लेखेको थिएँ, त्यसलाई डाउनलोडहरू गर्नु।
विषय राम्रो भएको हुनाले अब प्रस्तुति चाहिँ पक्कै पनि अब यहाँ धेरैजना साथीहरूको अपेक्षा पनि छ।
भोलि 11:30 बजे हो।
फिडब्याक आइरहेछ हजुर।
ठिक छ, ठिक छ।
ल 35 भयो होइन। म अलिकति तपाईँको केही सुरुवात गर्नु छ दिलीपजी, नत्र भने म यहाँ सुरुवात गर्ने अनुमति चाहन्छु।
होइन, त्यस्तो त खासै केही छैन सर, हजुरले सुरु गर्दा म यसो गर्छु नि त। सबैजनालाई नमस्कार। र नेपाल जनप्रशासन सङ्घले जुन विभिन्न खालका चाहिँ समसामयिक विषयमा यो पाक्षिक रूपमा चाहिँ कार्यक्रम सञ्चालन गर्ने गरिरहेको छ र त्यसै क्रममा आज हामीले चाहिँ यो नेपालमा मानव अधिकारको अवस्था र यो अन्तर्राष्ट्रिय चाहिँ प्र्याक्टिस कस्तो छ भन्ने विषयमा चाहिँ हामीले यससँग सम्बन्धित विषय विज्ञ सरलाई आमन्त्रण गऱ्यौँ र छोटो समयमै उहाँले जुन समय उपलब्ध गराउनु भयो पानलाई, त्यसको लागि नेपाल जनप्रशासन सङ्घ चाहिँ हार्दिक आभारसहित धन्यवाद पनि प्रकट गर्न चाहन्छ। र यो आजको कार्यक्रम चाहिँ अगाडि बढाउनको लागि र आजको कार्यक्रमका मोडरेटर यस सङ्घका सभापति मधुरण आचार्य सर हुनुहुन्छ र उहाँलाई चाहिँ कार्यक्रम अगाडि बढाइदिनु हुनको लागि अनुरोध गर्दछु।
धन्यवाद महासचिव डाक्टर दिलीप पौडेलजी। सबभन्दा पहिले त अब यहाँ उपस्थित हुनुभयो सबलाई मैले हार्दिक नमस्कार गर्ने। कृष्णहरि सर, अब दिपेन्द्र पुरुष सर, लीला गर्तोला म्याडम पनि देखिरहेको छु। अब हाम्रो दुईजना मुख्य वक्ताहरू आजको वेद भट्टराई र दीपक धिताल सर, युवराजजी, अरू यहाँ जतिलाई देखाएको छु मैले, कसैको नाम अलि छुटेको भए अन्यथा भए नपाउँ। के अरे सबैलाई स्वागत गर्न चाहन्छु। यो पानको प्रोग्रामको अलिकति चाहिँ नि कहिलेकाहीँ रौनक निकै फुर्तीले अर्कै हुन्छ। अब कुनै कुनै बेला चाहिँ नि निकै राम्रो हुन्छ, आज पनि राम्रो हुने अनुमान मैले गरिसकेको छु, भिडियो गरिसकेको छु। र आज हामीले विषय छानेका छौँ हाम्रो पाक्षिक कार्यक्रम अन्तर्गत नेपालमा मानवाधिकार र अन्तर्राष्ट्रिय अवस्था कस्तो छ, नेपालमा मानवाधिकार अवस्था कस्तो छ र त्यसमा चाहिँ अन्तर्राष्ट्रिय जगतले कसरी हेरिरहेको छ, नेपालले कसरी ह्यान्डल गर्नुपर्छ भन्ने विषयमा हामीले दुईजना वक्तालाई आमन्त्रण गरेका छौँ। हाम्रो आमन्त्रणलाई स्वीकार गरेर यहाँ आज चाहिँ नि प्रस्तुत गर्नलाई आउनुभएको छ वेद भट्टराई र दीपक धिताल। अब उहाँहरूको परिचय मैले छोटकरीमा गराउनु पर्दाखेरि वेद भट्टराईजी लामो समयसम्म नेपालमा मानवाधिकारको क्षेत्रमा कार्यरत रहनुभएको छ। उहाँले राष्ट्रिय मानवाधिकार आयोगको सचिवको हैसियतले पनि काम गरिसक्नु भएको छ। त्यो बाहेक पनि व्यक्तिगत तवरमा पनि उहाँले मानवाधिकार सम्बन्धमा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा धेरै एक्सपोजर र धेरै अनुभव प्राप्त गर्नुभएको छ। र अहिले खुसीको कुरो चाहिँ उहाँले भर्खरै एउटा मानवाधिकारको गहिराई डेप्थ भन्ने पुस्तक पनि भर्खरै निकाल्नु भएको छ। अनि यो अलि हामी सतह के आयो कता भाग्यो त?
होइन, ठिक छ, मिल्छ।
ठिक छ यो?
बोल्दै जाउँ सर, मिल्छ।
ए अर्कै खालको पिक्चरमा आएर कि यहाँ अनि आफ्नै देखिएन। अनि के अरे मानवाधिकारको गहिराई बा हामी सतै मात्रै भयौँ कि गहिराई त गइएन कि क्या भने जस्तो पनि लाग्ने जस्तो गरी पो किताब लेख्नु भएको छ उहाँले त। अनि त्यसपछि त्यो पनि बारेमा उहाँको चाहिँ यसको बारेमा पनि अलिकति चाहिँ सुनौँ। र अहिले मानवाधिकारको समसामयिक विषय अहिले भनौँ न नेपाल त अब एउटा चाहिँ संविधानमा गरेका व्यवस्थाहरू त धेरै किसिमको प्रोग्रेसिभ मानवाधिकार त सबै किसिमको मानवाधिकारहरू हुने गरेर निकै महत्त्वाकाङ्क्षी प्रावधानहरू पनि संविधानमा राखेको छ। त्यो अनुसार धेरै कानुन पनि बनाएको छ, मौलिक हकहरू पनि त्यो अनुसार हामीले स्थापित गरेका छौँ। अब अन्तर्राष्ट्रिय रूपमा पनि सबै धेरै जसो मेजर अन्तर्राष्ट्रिय मानवाधिकार सम्बन्धी कानुनहरूमा पक्ष भएका छ, त्यसका पक्ष अनुसार हुनुपर्ने रिपोर्टिङ, अब लेजिस्लेसन लगायतका कामहरू पनि धेरै हामीले गरि नै रहेका छौँ। अब त्यस्तै अब राष्ट्रिय मानव के अरे अन्तर्राष्ट्रिय ह्युमन राइट्स काउन्सिलमा गएर त्यहाँ चाहिँ नि बेला बेलामा नेपालको युनिभर्सल पेरियोडिक रिभ्यू हुन्छ, त्यो रिभ्यूमा पनि हामीले दिएका रिकमेन्डेसनहरू छ र राष्ट्रिय कार्ययोजना छ, मानवाधिकारको एक्सन प्लान छ, त्यसको पनि कार्यान्वयन छ। सँगसँगै अहिले फेरि हामी अन्तर्राष्ट्रिय समुदायमा रेडारमा अझै पनि छौँ यो उसको कारणले गर्दाखेरि, खास गरेर यो सङ्क्रमणकालीन न्यायको विषय पनि अझै पनि चर्चामा रहिरहेको छ। भर्खरै ऐनहरू पास भएको छ र अन्तर्राष्ट्रिय समुदायले एक किसिमले स्वागत पनि गरेको छ। यो सबै मुद्दाहरूमा र खास गरेर अहिलेको परिस्थितिमा मानवाधिकारको स्थिति के कस्तो छ, कसरी हुनुहुन्छ भन्ने बारेमा वेद भट्टराईजीले प्रकाश पार्नुहुनेछ। अनि त्यही उहाँले चाहिँ करिब 15-20 मिनट उहाँले आफ्नो प्रस्तुति सक्नुहुन्छ। त्यसपछि केही समय त्यो 10-12 मिनट 10-15 मिनट अब कति उपलब्ध हुन्छ हेरेर हाम्रो के अरे एम्बेसडर दीपक धितालजी, उहाँ चाहिँ नि अब संयुक्त राष्ट्र सङ्घको लागि नेपालको स्थायी प्रतिनिधि जिनिभामा गर्नुभएको र उहाँ चाहिँ त्यो मानवाधिकारका एकदम इम्पोर्टेन्ट पिरियडहरूमा युनिभर्सल पेरियोडिक रिभ्यूको बारेमा पनि संलग्न हुनुभएको। यहाँ पनि मानवाधिकार सम्बन्धी लेखपढ र कतिपय अध्ययन विभिन्न चिजहरूमा संलग्न भइरहेको उहाँको मैले हेरेको पनि छु दुई चारवटा।
कारणले उहाँ चाहिँ निकै उहाँको पनि धेरै गहिरो ज्ञान छ। उहाँहरू दुईजनाबाट हामीले लाभान्वित हुने आशा गरेका छौँ। अब यसमा वेदजीलाई म पहिलो फ्लोर दिन चाहन्छु। उहाँले कुनै प्रस्तुति गर्ने छ अथवा प्रेजेन्टेसन छ भने इनेबल गरिदिनु होला हाम्रो एडमिनिस्ट्रेटरज्यू दिलीपजीलाई भने। ल, ओभर टु you वेदजी।
हजुर, धन्यवाद मधु सर। आदरणीय यो नेपाल जनप्रशासनका अध्यक्षज्यू, पूर्व अध्यक्षज्यू तथा वरिष्ठ व्यक्तित्वहरू, नेपालको प्रशासनिक सेवामा, कूटनीतिक सेवामा लामो समय काम गर्नुभएका वरिष्ठ प्रशासकज्यूहरू सबैलाई मेरो यो सायंकालीन अभिवादन नमस्कार छ। खास गरी अब यो प्यानले यो मानवाधिकार आयोग, म अलिकति दुई चार कुरा भनौँ। यो निजामती प्रशासनभन्दा अलिकति बाहिर रहेको जस्तो भान भएको हुँदा पानसँग मानवाधिकार आयोगका कर्मचारीहरूको र सचिवहरूको पनि त्यति सम्बन्ध थिएन पहिले। अब अहिले जुन आजको यो कार्यक्रममा मैले मानवाधिकारको विषयमा करिब 16 वर्ष जति काम गरेँ राष्ट्रिय मानवाधिकार आयोगसँगै आबद्ध भएर, र 8 वर्षभन्दा बढी चाहिँ सचिवको हैसियतमा पनि काम गर्ने मौका मिल्यो र करिब 18 महिना जति चाहिँ फेरि सम्पूर्ण आयोगको अध्यक्ष सदस्यकै अधिकार पनि प्रयोग गर्नुपर्ने स्थितिमा र त्यो चुनौतीपूर्ण अवस्थामा र आयोगको ग्रेडिङ घटाउनु पर्ने अवस्था जस्ता कुराहरूमा, यो संविधान सभाको निर्वाचन भइरहेको अवस्थामा, यो सम्पूर्ण अवस्थामा चाहिँ आयोगकै जिम्मेवारी लिएर काम गर्नु परेको हुँदा अब मानवाधिकारको विषय भन्ने कुराहरू एकदम धेरै छ, मेरो थुप्रै कुराहरू छन् यहाँ, तर समय थोरै छ। केही स्लाइडमा अलिकति मैले व्यवस्थित गर्ने विचार गरेको छु। छोटो छोटोमा म आफ्ना कुराहरू राख्ने अनुमति चाहन्छु। र मेरो यो समग्र प्रस्तुतिको आशय चाहिँ के हुन्छ भन्दाखेरि अब मानवाधिकारको संरक्षण र सम्वर्धनको लागि यो प्यान एउटा महत्त्वपूर्ण मञ्च हो भन्ने मलाई लागेको छ। अति महत्त्वपूर्ण, महत्त्वपूर्ण मात्रै होइन, र यो मञ्च मार्फत हामीले जति पनि कुराहरू छलफल गर्छौँ मानवाधिकारको संरक्षण र सम्वर्धनको लागि यो फोरम चाहिँ धेरै उपयोगी हुन्छ जस्तो मैले ठानेको छु। यसै सन्दर्भमा म आफ्ना केही कुराहरू बुँदागत रूपमा राख्ने अनुमति चाहन्छु। यो सेयर गर्नु पर्यो।
त्यहाँ मैले को-होस्ट बनाएको छु हजुरलाई, हजुरले गर्न मिल्छ सर।
यो
तल त्यो हरियोमा आउँछ तलपट्टि।
यो सेयर आयो होइन?
आयो, आयो।
आयो।
Have started screen sharing. Double click to enter.
हजुर।
आयो, आयो।
अब यसलाई मैले चाहिँ अब दीपक सर पनि हुनुहुन्छ, अब दीपक सरबाट पनि केही कुराहरू आउला मानवाधिकारको विषयमा। उहाँसँग जेनेभामा भएर काम गर्नु हुँदाखेरि पनि ह्युमन राइट काउन्सिलको मिटिङहरूमा उहाँसँग पनि भेटघाट भएको, पछि पनि भेटघाट भएको थियो। र आजको प्रस्तुतिमा खास गरेर मैले यो एउटा परिचयात्मक कुराहरू, अब यहाँ सबै विद्वान महानुभावहरू हुनुहुन्छ, त्यसैले म धेरै डेप्थमा जान चाहन्न। र स्टेटको ड्युटी के हो, ह्युमन राइटको सिचुएसन नेपालमा कस्तो छ भन्ने कुरा चाहिँ छोटकरीमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। र मेजर ह्युमन राइट्स के हुन्, ह्युमन राइट्स डिफेन्डर र ह्युमन राइट भायोलेटर को हो, को हुन्, कस्ता कस्ता मान्छेलाई भन्न सकिन्छ, को हुन सक्दछन्, र अहिलेको यो नयाँ सन्दर्भमा, यो नयाँ दशकमा सरकार मात्रै होइन, यो बिजनेस सेक्टर, प्राइभेट सेक्टर पनि मानवाधिकारको संरक्षण र सम्वर्धनको लागि त्यत्तिकै जिम्मेवारी छ भन्ने कुराहरू पनि म यहाँ राख्न चाहन्छु। र यति भइसकेपछि ह्युमन राइटको डेप्थ चाहिँ के हो त, हामीले कसरी अगाडि बढ्नुपर्छ, गहिराइ के हो, यो सिद्धान्त र व्यवहारमा हामीले यसलाई कसरी लागू गर्नुपर्छ भन्ने कुराहरू पनि बढी महत्त्वपूर्ण छ जस्तो मलाई लाग्छ। र केही अघि मधु सरले भन्नुभयो मानवाधिकारको अवस्था कस्तो छ भन्ने विषयमा र कस्तो थियो र अहिले कस्तो छ भन्ने विषयमा दुई चारवटा फोटो तस्बिरहरू मार्फत पनि म यहाँहरूलाई जानकारी गराउने अनुमति चाहन्छु। र अब खास गरेर भन्नुपर्दाखेरि चाहिँ यो मानवाधिकार चाहिँ धेरै प्रयोग भइरहेको र कम रियलाइज महसुस कम गरिएको र व्यवहारमा चाहिँ कम लागू भएको विषय जस्तो लाग्छ मलाई। यो लामो अनुभवले सबैले मानवाधिकारको कुरा चाहिँ सबैले भन्ने, त्यो जुनसुकै तह तब्काका मानिस हुन्, चाहे राजनीतिक दलका हुन्, चाहे कर्मचारी अथवा व्यावसायिक क्षेत्र, जुनसुकै क्षेत्रका अथवा सर्वसाधारण नागरिकदेखि लिएर वरिष्ठतम व्यक्तिहरू जसले पनि मानवाधिकारको कुरा चाहिँ गर्ने, तर त्यो व्यवहारमा रियलाइज कसरी हुन्छ, कसरी लागू गर्न सकिन्छ र त्यसमा आफ्नो कन्ट्रिब्युसन के हुन्छ भन्ने कुरा चाहिँ एकदमै कमजोर रहेको स्थिति पाइयो।
र सबैले राइटलाई फोकस गर्ने आफ्नो ड्युटी संविधानले र मानवाधिकारको विश्वव्यापी घोषणापत्रले पनि भनेका कुराहरू छन्। व्यक्तिका नागरिकका केही ड्युटीहरू हुन्छन्। अब त्यो ड्युटी पुरा गर्नेतर्फ चाहिँ मानिसहरूले त्यति ध्यान नदिएको। हजुर, के भयो सर, सुनिरहेछ?
त्यो अलिक डिस्टर्बेन्स आउँछ, हामी चेक गर्छौँ।
ए हजुर, हस्। अनि अब मलाई लाग्छ यो विद्वत वर्गसँग यो ह्युमन राइटको डेफिनेसनतिर जाने त्यो आवश्यक छ जस्तो मलाई लाग्दैन। त्यही पनि फेरि छलफललाई अगाडि बढाउनको लागि चाहिँ यो ह्युमन राइटलाई दुई चार आफ्नो व्यवहारिक हिसाबले र केही व्यक्तिहरूको विचार र उसको आधारमा चाहिँ कसरी हेरिन्छ विश्वमा भन्दाखेरि अब युडिएचआर मानवाधिकारको विश्वव्यापी घोषणापत्रले भनेका कुराहरू, आइसिसिपिआर र इकोनोमिक सोसल कल्चरल राइट्स सम्बन्धी महासन्धिमा भएका कुराहरू चाहिँ मानवाधिकार हुन् भनेर विश्वले त्यसरी मानवाधिकारलाई लिँदो रहेछ। अब हाम्रो नेपालको कानुनले मानवाधिकार आयोग 2068 छ, त्यसले चाहिँ व्यक्तिको जीवन, मर्यादा, स्वतन्त्रता र समानतासँग यो चारवटा कुराहरूसँग होइन, चारवटा कुराहरूसँग सम्बन्धित अधिकारहरूलाई चाहिँ मानवाधिकार भनेको छ। र त्यो चारवटा कुराहरू केसँग भन्दाखेरि जसलाई नेपाल कानुनले, नेपालको संविधानले, नेपाल पक्ष राष्ट्र भएको महासन्धिसँग, सन्धि महासन्धिहरूसँग सम्बन्धित कुराहरूले चाहिँ व्यवस्थित गरिएको छ, त्यो सम्पूर्ण कुरालाई मानवाधिकार भनिन्छ। यदि त्यहाँ व्यक्तिको जीवन, मर्यादा, स्वतन्त्रता र समानताका कुराहरू छन् भनेदेखि भने यो अर्थमा चाहिँ अब बास्कोटा सरसँग पहिले छलफल पनि भएको थियो एनएचआरएपी बनाउने सन्दर्भमा होइन बास्कोटा सर, त्यो व्यक्तिको जीवन, मर्यादा, स्वतन्त्रतासँग चाहिँ पशु, कृषिदेखि लगायत वन सारा कुराहरू पर्ने हुँदाखेरि यो एनएचआरएपी राष्ट्रिय मानवाधिकार कार्ययोजना प्रधानमन्त्री कार्यालयले बनाउँदाखेरि हामीले 7वटा मन्त्रालयबाट सुरु गरेका थियौँ 62 सालमा। पछि आएर लीलामणि सर मुख्य सचिव भएको बेला चाहिँ यो चाहिँ 27वटै मन्त्रालय चाहिँ ह्युमन राइट्ससँग आबद्ध छन्, त्यो 27वटै मन्त्रालयहरू जिम्मेवार हुनुपर्छ भन्ने कुरा चाहिँ त्यहीँबाट आएको र त्यही अनुसार चाहिँ मानवाधिकार राष्ट्रिय कार्ययोजना बनाएर नेपाल सरकारले अगाडि बढाइरहेको कुरा पनि म यहाँ स्मरण गर्न चाहन्छु। र यसलाई अझै बुझ्ने अर्थमा डेफिनेसनलाई चाहिँ कसरी बेस्ड अन डिग्निटी, फ्रिडम र सराउन्डिङ्स भनेर चाहिँ मैले राखेको छु। यो के भन्न खोजेँ मैले भन्दाखेरि नेपालको संविधान र कानुन र मानवाधिकारको क्षेत्रमा 5 दशकभन्दा बढी बिताएका व्यक्तिहरूले के भन्नुहुन्थ्यो मानवाधिकारलाई, त्यो कुरा चाहिँ मैले यहाँ भन्न खोजेको। र एकजनाले अब व्यक्तिको नाम भने पनि नभने पनि एकजना चाहिँ अब प्रधान न्यायाधीशै हो, तिनैजना प्रधान न्यायाधीशहरू हुनुहुन्छ। एकजनाले के भन्नुहुन्थ्यो, सम्मानपूर्वक बाँच्न पाउने व्यक्तिको अधिकार नै मानवाधिकार। हामी धेरै परिभाषातिर कुदिराख्नु पर्दैन, सम्मानपूर्वक बाँच्न पाउने। र अर्को एकजनाले के भन्नुहुन्थ्यो प्रधान न्यायाधीश पूर्व, चराहरू जसरी आकाशमा उड्छन् मानिसले पनि त्यसरी नै उड्न पाउनुपर्छ, निर्वाध निर्बन्ध भएर, त्यो नै मानवाधिकार हो, त्योभन्दा धेरै पर जानु पर्दैन, यहाँ सबै कुराहरू आउँछन् भन्नुहुन्थ्यो। र अर्को प्रधान न्यायाधीशले नै के भन्नु भन्दाखेरि तपाईँले बेजी मलाई नै भन्नुभयो, तपाईँले यो तपाईँ अगाडि जे देख्नुहुन्छ यो आँखाले यहाँबाट कहाँ सिंहदरबारमै भन्नुभयो उहाँले इन्टरनेसनल ह्युमन राइट डेको अवसरमा, आँखा अगाडि जे देख्नुहुन्छ जलवायु, वातावरण, घर, ढुङ्गा, माटो, पशु पन्छी, ती सम्पूर्ण चिजवस्तुहरू मानवाधिकारसँग सम्बन्धित छन्, ती सबैको संरक्षण गरिनुपर्छ। किनभने यो निर्जीव वस्तुहरूको पनि संरक्षण भएन भने सजीव वस्तुको अस्तित्व रहँदैन, उनले मानवाधिकारको उपभोग गर्न पाउँदैनन्, सहज हुँदैन भन्ने कुराले गर्दा ती सबै सराउन्डिङ वातावरणका सम्पूर्ण कुराहरू, इन्भाइरोमेन्टका कुराहरू पनि मानवाधिकारका विषय हुन् भन्ने कुराहरू भन्नुभएको छ। अब यो डेफिनेसन बेस्ड अन इन्डिभिजुअल्स अथवा कम्युनिटीको सेल्फ कन्फिडेन्स चाहिँ यो मेरो अनुभव, यो 16 वर्षको अनुभवको आधारमा मैले भन्दैछु। यो के भन्दाखेरि देशमा मानवाधिकारको अवस्था ठिक छ कि छैन, कस्तो छ भन्ने विषयमा चाहिँ त्यो समुदायको, त्यो देशको, त्यो राज्यका मान्छेहरू, व्यक्तिहरूले कति तिनीहरू चाहिँ ढुक्क भएर बसेका छन् सरकारसँग, आफ्नो देशको सरकारसँग मान्छे अथवा त्यो कम्युनिटी कति ढुक्क छ, कति आश्वस्त छ। जति जति ढुक्क छ मानवाधिकारको अवस्था ठिक छ, जति जति तर्सिन्छ, डराउँछ, आत्तिन्छ, मानवाधिकारको अवस्था ठिक छैन। जस्तो बुढो भएपछि कसरी उपचार होला ठुलो रोग लाग्यो भने, 7 बजे घरमा आउने आफ्नो छोरी अथवा चाहिँ छोराछोरी केटाकेटी स्कुलबाट फर्केर आउने 9 बजेसम्म पनि आएनन् भने हामी आत्तिन्छौँ कि आत्तिँदैनौँ घरमा। गभर्मेन्ट, हाम्रो सिस्टम, सेक्युरिटी सिस्टम लगायत सम्पूर्ण कुरासँग हामी कति निश्चिन्त छौँ, ढुक्क छौँ। यदि ढुक्क छौँ भने मानव अधिकारको अवस्था ठिक छ, ढुक्क छैनौँ, हामी त्रसित हुन्छौँ, डराउँछौँ, घबराउँछौँ भनेदेखि मानव अधिकारको अवस्था ठिक छैन भन्ने बुझ्नुपर्छ। यो धेरै घटनाहरूले यी कुराहरू चाहिँ प्रमाणित गरेका छन्। अब यसै सन्दर्भमा अगाडि जाँदाखेरि टाइम सिधै भने चाहिँ अलिकति 2-3 मिनट अगाडि यसो खबर भयो भने म त्यसलाई छोट्याइहाल्छु। अब यो के हो, माथि अलिकति छोपिया जस्तो भयो।
यहाँ त आएको छ।
आएछ? ए,
यहाँ त आएको छ। इन्ट्रोडक्सन भयो, अनि नेक्स्ट स्लाइडमा जाउँ न।
हजुर, human right defenders versus violent. अब सबैलाई थाहा छ, धेरै व्याख्या गर्ने कुरा पनि होइन। स्टेट ड्युटी, मानव अधिकारको रेस्पेक्ट, प्रोटेक्ट, फुलफिल, प्रमोट गर्ने काम चाहिँ प्रथमतः राज्यकै हो, सरकारकै हो, राज्यका निकायहरूको हो। र राज्यका निकायहरू भन्न साथ यो पान यो महत्त्वपूर्ण फोरम छ। यहाँ आबद्ध सम्पूर्ण साथीहरू, सम्पूर्ण कर्मचारी महानुभावहरू, सबै व्यक्तिहरू, पूर्व वर्तमान सबैको चाहिँ यो मानव अधिकारको संरक्षण सम्वर्धनको लागि चाहिँ ठाउँ ठाउँमा विभिन्न घटनाक्रमहरूले, मैले अघि मधु सरले भन्नुभयो डेप्थ अफ ह्युमन राइट भन्दा 3-4 महिना अगाडि लेखेको पुस्तक छ। त्यो पुस्तक म यहाँहरूलाई एक चरण यहाँ देखाइदिन्छु पनि। यसरी यो पुस्तकमा कस्ता कस्ता घटनाहरूमा चाहिँ मानव अधिकारको गहिराई भेट्न सकिन्छ भन्ने कुरा चाहिँ त्यहाँ लेखिएको छ। धेरै घटनाहरू त्यो सबै सत्य स्टोरीमा आधारित छ, मैले काम गर्दाको अवधिको मात्रै छ मानव अधिकार आयोगमा। र संस्थाहरू कसरी क्षत विक्षत हुन्छन्, त्यहाँ हुने नेतृत्ववर्गले, त्यहाँका पदाधिकारीहरूले कुनै खास संस्थाको उद्देश्य अनुरूप काम गर्न सकेन भने त्यो संस्था कसरी विलय भएर जान्छ र मानव अधिकारको उपभोगमा, आम मानिसको उपभोगमा त्यसले कस्तो प्रभाव पार्छ भन्ने कुराहरू पनि त्यसमा मैले उल्लेख गर्न खोजेको छु। र यो ह्युमन राइट डिफेन्डर को हुन् भन्दाखेरि मूलतः सिभिल सर्भेन्टहरू, टिचर, डक्टर, लयर जो पनि सम्पूर्ण, अब यो बिजनेस कम्युनिटीहरू, प्रोफेसनल अर्गनाइजेसन र धार्मिक ग्रुप समुदाय, यी पनि विभिन्न खालका द्वन्द्व आतङ्कहरू हुँदाखेरि यो समुदायको पनि मानवाधिकारको संरक्षण, सम्वर्धन, रोकथामको लागि चाहिँ महत्त्वपूर्ण भूमिका हुन्छ। Civil society organisation, civil society मेम्बरहरू र बुद्धिजीवी सबैको महत्त्वपूर्ण भूमिका हुन्छ। तर उहाँहरूले नै विशेष गरेर सिभिल सर्भेन्ट कर्मचारीहरूले, सेक्युरिटी फोर्सेसले लगायत सेनाले, अरू जसले पनि गर्नुपर्ने काम समयमा गरिदिनु भएन र नगर्नुपर्ने काम गरिदिनु भयो भने चाहिँ ह्युमन राइट भायोलेसन हुन्छ। बिजनेस सेक्टरले त्यही कुरा एथिक्स, आफ्नो code of conduct, responsible business गर्दैन भने एब्युज हुन्छ, होइन? त्यस किसिमका कुराहरू। त्यसले गर्दा यी यहाँ उल्लेख गरिएका सबै व्यक्ति, पक्ष वा संस्थाहरू चाहिँ मानवाधिकारका रक्षक पनि हुन् र अर्को अर्थमा यिनीहरू भक्षक पनि हुन् भनेर भन्न सकिन्छ। त्यसले गर्दाखेरि उहाँहरूले यो सबैले, हामी सबैले मानवाधिकारको, अर्काको र आफ्नै मानवाधिकारको संरक्षणको पनि लागि पनि लाग्नुपर्ने हुन्छ। अब यसमा चाहिँ अर्को महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि मानवाधिकार फेरि मैले मेरो मानवाधिकार सबै पुरा गर्छु भनेर गर्न सक्दैन, कसैले पनि सक्दैन। त्यो सर्वशक्तिमान व्यक्तिले पनि गर्न सक्दैन, उसको अधिकार अर्को कसैले पुरा गरिदिनै पर्छ। त्यसले गर्दाखेरि आफूले अर्काको अधिकार पुरा गरिदिने र अर्काले आफ्नो अधिकार पुरा गरिदिने वातावरण बनाउनको लागि हाम्रो भूमिका चाहिँ महत्त्वपूर्ण हुन्छ जस्तो मलाई लाग्छ। अब सिचुएसनको कुरा आएछ यो आजको यो छलफलमा। ह्युमन राइटको सिचुएसन कस्तो छ भन्ने कुरा चाहिँ एउटा रिलेटिभ टर्म हो। म केही उदाहरणहरू पनि दिएर यसमा व्याख्या गर्ने अनुमति चाहन्छु। यसलाई पनि कुनै एउटा टाइम फ्रेममा पनि हेर्न सकिन्छ। पञ्चायतकालमा कस्तो थियो, अथवा 5 वर्ष अगाडि 70 सालदेखि कस्तो थियो, होइन? अथवा राणा शासनमा मानवाधिकारको अवस्था कस्तो थियो, अहिले कस्तो थियो, द्वन्द्वकालमा कस्तो थियो, अहिले कस्तो छ भनेर हेर्न सकिन्छ टाइम फ्रेममा। अथवा 1 वर्ष अगाडि कस्तो थियो, अहिले कस्तो छ। र कुनै टेरिटरीको, कर्णालीको मानवाधिकार के छ, मधेसको के छ, बागमतीको के छ, अथवा होल देशको के छ, अथवा हिमालको के छ, पहाडमा बस्ने मान्छेको के छ, तराईमा बस्ने मधेसमा बस्नेहरूको के छ, यसरी पनि हेर्न सकिन्छ। र राष्ट्रको के छ, नेपालको के छ, मलेसियाको के छ, नामिबियाको के छ, डेनमार्कको के छ भन्ने कुराहरू यो यसरी हेर्न सकिने हुँदाखेरि कुन देशको मानवाधिकारको अवस्था ठिक छ, कुन देशको मानवाधिकारको अवस्था ठिक छैन भन्ने कुरा चाहिँ एउटा रिलेटिभ सापेक्षतामा हेर्नुपर्ने हुन्छ र एउटा अवधिलाई पनि आधार मान्नुपर्ने हुन्छ र कसै लिडरसिपको आधारमा पनि नेतृत्व कसको चाहिँ शासनकालमा चाहिँ मानवाधिकारको अवस्था ठिक थियो, देउवाको पालीमा ठिक थियो कि ओलीको पालीमा ठिक थियो, अथवा चाहिँ प्रचण्ड, सुशील कोइराला कसको पालि, मरिचमान सिंह कसको पालिमा चाहिँ मानव अधिकारको अवस्था ठिक थियो भनेर पनि त्यो सिचुएसन विश्लेषण गर्न सकिन्छ। त्यसको लागि ह्युमन राइटका कम्पोनेन्टहरूलाई चाहिँ छुट्याएर कालखण्ड अनुसार हेर्नुपर्ने, लिडरसिपले कसरी त्यसमा भूमिका निर्वाह गर्यो भन्ने कुरा हेर्न सकिन्छ। अहिले हाम्रो सन्दर्भमा, नेपालको सन्दर्भमा हेर्दाखेरि चाहिँ मानव अधिकारको विषय यो सशस्त्र द्वन्द्वपछि चाहिँ बढी चर्किएर आयो। कन्फ्लिक्टको अवस्थामा के थियो र त्यसपछि शान्ति सम्झौता भइसकेपछि चाहिँ मानव अधिकारको अवस्था अहिले कस्तो छ भन्ने कुरामा शान्ति सम्झौता 63मा भइसकेपछि केही समयसम्म हामीलाई मानव अधिकारको अवस्था चाहिँ निकै सुदृढ भयो, गजब भयो भन्ने जस्तो लागिरहेको थियो। तर अहिले आएर हेर्दा यी आर्थिक सामाजिक अधिकारका कुराहरू, राजनैतिक अधिकारका कुराहरू, अभिव्यक्ति स्वतन्त्रताका कुराहरू जस्ता कुराहरूको विषयमा हेर्ने हो भने मानव अधिकारको अवस्था फेरि खस्किएको हो कि भन्ने पनि लाग्छ। र एउटा अहिले मैले यो माथि टेरिटरीको विषयमा कुरा गर्दाखेरि जस्तो कर्णाली प्रदेशमा चाहिँ हजुरको आइरन चक्की, महिला, गर्भवती महिला, विशेष गरी गर्भवती महिलाहरूले खाने आइरन चक्कीको अभाव, त्यहाँ पाउने सिटामोल पाउने, त्यहाँ चाहिँ पाठ्यपुस्तक 10 क्लास एसएलसी दिनु अगाडि पाठ्यपुस्तक पुग्यो, त्यो ठुलो मानव अधिकारको विषय हुन्छ त्यहाँ। अब काठमाडौँमा हेर्नुभयो भने त्यो सामान्य कुरा हुन सक्दछ। त्यसले गर्दाखेरि यसरी मधेसमा हेर्नुभयो भने पनि त्यस्तै कुरा, आवासको कुराहरू महत्त्वपूर्ण भएर होला। एउटा सानो घर टहरो भइदियो भनेदेखि मानव अधिकार ठिक छ, पिउने पानी सफा पायो भने मानव अधिकारको अवस्था ठिक छ भन्ने कुरा हेर्न सकिन्छ। यसरी यो द्वन्द्वकालको समयमा त्यस अघिको अवस्था र अहिले द्वन्द्वकालपछि विस्तृत शान्ति सम्झौता भइसकेपछि पनि समग्रमा हेर्ने हो भनेदेखि नेपालको मानवाधिकारको अवस्थालाई स्याटिस्फ्याक्ट्री छ भनेर भन्न सक्ने स्थिति देखिँदैन। अब यहाँ एउटा हामीले डेनमार्कको मानवाधिकार एकचोटि जेल भिजिटमा हामी त्यहाँ गएका थियौँ, गृह मन्त्रालय प्रधानमन्त्री कार्यालयका सहसचिवज्यूहरू पनि मैले नै लिएर गएको थिएँ त्यहाँ मानवाधिकार आयोगलाई भनेर तुरुन्तै। त्यो त्यहाँको डेनमार्कको अवस्था, जेलको अवस्था यस्तो छ भनेर मैले त्यतिखेर फेसबुकमा लेखाएको थिएँ 18वटा पोइन्ट। ओहो, त्यो भए त डेनमार्क, नेपालमा बस्नुभन्दा त डेनमार्कको जेलमा बस्नुभयो स्वादिलो रहेछ भनेर त्यहाँ साथीहरूको धेरैको कमेन्ट आएको थियो। अब नि त्यसले गर्दाखेरि यो चाहिँ एउटा रिलेटिभ विषय हो होइन। त्यहाँ भत्ता सुविधा, खेल्ने, जिम गर्ने, खाने, अब श्रीमतीलाई हप्तामा दुईचोटि तिनचोटि भेट्न पाउने, सेपरेट रुममा भेट्न पाउने जस्ता अनेक कुराहरू त्यो जेलमा त्यहाँ रहेछ। त्यसले गर्दाखेरि अब यो तुलनात्मक रूपमा हेर्दाखेरि नेपालको मानवाधिकारको अवस्था शिक्षा, स्वास्थ्य, रोजगारी का कुराहरूको सन्दर्भमै हामीले जोडिनुपर्ने हुन्छ। जति राजनीतिक र नागरिक अधिकारका कुरा साथसाथै आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारसँग जोडेर हेर्दा, यसलाई विश्लेषण हेर्दा यो सन्तोष गरिहाल्न सक्ने अवस्थाको छैन। अब मेजर ह्युमन राइट्स यो हामीलाई थाहा भएकै कुरा हो, पाँचवटा खास गरी नागरिक र राजनीतिक अधिकार अनि आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार नै मुख्य मानव अधिकारहरू हुन्। यसकै संरक्षणको लागि हामी सबैको भूमिका महत्त्वपूर्ण हुनुपर्छ जस्तो लाग्छ। र अन्य स्पेसल राइटहरू, अन्यको अधिकारको कुरा पनि जोरदार रूपमा आउँछ बेला बेलामा। महिलाको अधिकार, चिल्ड्रेन, बालबालिका, आप्रवासी कामदारहरू, दलितको अधिकार, आदिवासी जनजाति, अपाङ्गता भएका व्यक्तिहरू, ज्येष्ठ नागरिकहरूको, अब माइनोरिटिज, अल्पसङ्ख्यक, सीमान्तकृत वर्ग, व्यक्ति, समुदायको अधिकारको कुराहरू पनि आउँछ। अब वातावरणको कुरा, अन्य कुराहरू आउँछ। यी सम्पूर्ण कुराहरू गएर फेरि यो economic, social and cultural rights र कतिपय अवस्थामा सिभिल एन्ड पोलिटिकल राइट्ससँग जोडिने हुँदाखेरि बेसिकली यिनै राइटहरूसँग नै यी सबै अरू स्पेसल ग्रुपका राइटहरू पनि रिलेटेड हुन्छन्, सम्बन्धित हुन्छन्। त्यसैले ती सबैको अधिकारको संरक्षणको लागि हाम्रो भूमिका महत्त्वपूर्ण हुन्छ जस्तो मलाई लाग्छ। अब नेपालमा के छ त यो मानव अधिकारको इस्यु के छ मुख्य गरी भन्दाखेरि अघि सुरुमै पनि, कार्यक्रमको सुरुमै पनि ट्रान्जिसनल जस्टिसको कुरा आएको थियो। सङ्क्रमणकालीन न्याय 17-18 वर्षदेखि यो थातिरहेको कुरा छ। त्योभन्दा पनि गम्भीर छ इम्प्युनिटी। सङ्क्रमणकालीन न्याय बाहेकका अन्य मुद्दाहरूमा पनि, अन्य न्याय प्रशासनका कुराहरूमा पनि दण्डहीनताको अवस्था छ। दोषीलाई कारवाही हुने र पीडितलाई क्षतिपूर्ति राहत उपलब्ध हुने कुराहरू हुन सकेका छैनन् र सङ्क्रमणकालीन न्यायको कुरा त अझै धेरै लामो र पुरानो विषय भइसकेको छ। अब अझै अहिले वर्तमान अवस्थामा हेर्ने हो भने राइट टु डिग्निफाइड लाइफ, जनताहरूले मर्यादित रूपमा सम्मानपूर्वक बाँच्न पाइरहेका छैनन्।
ब्याङ्क सहकारीहरूमा राखेका पैसाहरू चाहिँ कोअपरेटिभ ठगीको कुराहरू आइरहेछ। सबै पैसा सम्पत्ति नाश भएको, उखु किसानहरूले, दुध उत्पादक गर्ने किसानहरूले आफ्नो मूल्य नपाइरहेको कुराहरू छ। कन्ज्युमर उपभोक्ताहरू ठगिएका छन्, प्राइस दिनदिनै बढेको छ, जबकि हामीसँग यो कन्ज्युमर राइट्ससँग सम्बन्धित नेपाल सरकारको प्रयास प्रयत्नहरू पनि छन्। त्यसका बावजुद पनि क्वालिटीको कुरा, प्राइसको कुरा, इन्फर्मेसनको कुरा र उपलब्धताको कुरा कतिपय क्षेत्रमा भूगोलमा आवश्यक चिजवस्तुहरू सुपथ मूल्यमा नपाइने, गुणस्तरीय नपाइने र डेट एक्सपायर भइसकेका कुराहरू पाइने कुराहरू छन्। अब यो फेक एड्स, यो गलत विज्ञापनहरू, यो अधिक कति ठिक हो सरहरूले अहिले विचार गर्नुभएको छ कि छैन? हाम्रो सन्तोष शाह हुनुहुन्छ, यो मिथिला थालीवाला, उहाँको एउटा विज्ञापन म एफएमबाट सुन्छु, 2 PM चाहिन्छ, मेरो वर्षौँको अनुभवले बनाएको 2 PM चाउचाउ एकदम गजब छ भन्ने विज्ञापन सेन्टेन्स त्यो छ। 2 PM चाउचाउ उहाँको वर्षौँको अनुभवले बनाएको हो कि उहाँले खाएको वर्षौँको अनुभवबाट त्यो चिज ठिक छ भन्ने कुरा चाहिँ क्लियर हुनु। यो फेक विज्ञापनहरू हो। जस्तो तपाईँले सित्तैमा एक किन्नुभयो यो चिजहरू, यो सामान किन्नुभयो, फ्रिज किन्नुभयो भने कार उपहार। अब बास्कोटा सरसँगै म बढी काम गरेँ, उहाँको कार्यकालसँगै भए भएर यो सित्तैमा कार उपहार भन्छ, कार लिन जानुहोस् एउटा प्लास्टिकको खेलौना कार दिन्छ। यस खालको विज्ञापनलाई नेपाल सरकारले रोक्नुपर्ने मोनिटरिङ गर्ने एजेन्सीहरूले हेर्नुपर्ने र जनताहरूलाई गलत विज्ञापन, भ्रामक किसिमका विज्ञापनहरूबाट संरक्षण दिनुपर्ने भूमिका हाम्रो हुन सक्दछ। अब जातीय विभेदको स्थिति त्यत्तिकै छ। नवराज विक लगायतका हत्या भएको, एउटा विवाह गर्ने कन्या केटी लिएर जाने, अरू थुप्रै छन्, सेते दमाई, सुनार, अजित मिजार लगायत अङ्गिरा पासी थुप्रै छन्, जसलाई चाहिँ अब चाहिँ जातीय विभेदको कारणले हत्या समेत गरिएका घटनाहरू र गरिबी व्याप्त छ, जसको कारणले 2000 जति मानिसहरू दैनिक आप्रवासी कामदारको रूपमा विदेशिन बाध्य भएका छन्। पब्लिक ट्रान्सपोर्टेसन हेर्नुहोस् त्यत्तिकै छ, दुर्घटनाका कुराहरू त्यो व्यवस्थित छँदै छैन। भनेको बेलामा चाहिँ टिकट सिट पनि उपलब्ध हुँदैन, जुन छ त्यो दुर्घटना, हवाई सेवा असुरक्षित, ल्यान्ड पनि त्यत्तिकै होइन, स्थलगत पनि सेवा ट्रान्सपोर्टेसनको अवस्था दुरावस्था छ र मानिसले अकालमा ज्यान लिएर गइरहेको, ज्यान दिनुपर्ने अवस्था छ। अब शिक्षा स्वास्थ्यको कुराहरू त्यत्तिकै दयनीय, महँगो र सरकारले घोषणा गरेका 72 किसिमका औषधिहरू निःशुल्क दिने भनेको छ। स्वास्थ्य चौकीमा जानुहोस्, 2 किसिमका औषधिहरू पनि भेटिँदैनन्। यो मेरो आफ्नै अनुभव अनुगमनको अनुभवको आधारमा पनि यो कुराहरू मैले यहाँ राखेको छु। यो अवस्था अहिले पनि छ। त्यसै गरी इन्क्लुजनको कुरा सरहरू सबैलाई थाहा छ, लोकसेवा आयोगले केही व्यवस्थित गरेको छ इन्क्लुजनलाई, तर अन्य राजनैतिक नियुक्ति लगायतका विषयहरूमा र सामाजिक समावेशीकरणका कुराहरूलाई चाहिँ बिल्कुल इग्नोर गरिएको स्थिति, जुन संविधानले गर भन्छ त्यो नगरिएको, जेन्डर इक्वालिटीका कुराहरूलाई व्यवस्था गरिएको, यी कुराहरू छन्। र न्याय प्रशासनमा पहुँच छैन, पहुँच भए पनि ढिलो छ होइन। अदालतले नै अग्राधिकार दिएका मुद्दाहरू 4 वर्षसम्म पनि थन्काएर राखेको तपाईँ हामी सबैलाई थाहा छ होइन। अग्राधिकार किन दियो अदालतले, सर्वोच्च अदालतले? त्यस्ता मुद्दाहरू कति छन् वर्षौँदेखि थन्किएका मुद्दाहरू। अब यो ट्रान्जिसनल जस्टिससँगै जोडेर कुरा गर्ने हो भने पनि हाम्रो यो अधिकारी दम्पतिको केसको कुराहरू, आमरण अनसन नन्दप्रसाद अधिकारी, गङ्गामाया अधिकारीका कुराहरू पनि यो छन्। त्यसले गर्दा न्याय प्रशासन अगाडि बढ्न सकेको छैन। अब करप्सनको स्थिति भयावह देखाएको छ, स्थानीय तहदेखि लिएर सङ्घमा, प्रदेशमा, स्थानीय तहहरूमा छ। गुड गभर्नेन्सको अभाव देखिएको छ र वातावरणीय पोल्युसनले चाहिँ प्रभाव पार्दै लगेको छ। हामी चाहिँ आक्रान्त हुँदै गइरहेका छौँ जल प्रदूषण, वायु प्रदूषण लगायतका कुराहरूले। अझै अहिले टड्कारो रूपमा हेर्ने भने फ्रिडम अफ एक्सप्रेसन कहाँ छ? एउटा सांस्कृतिक कार्यक्रममा बालेनका भेस्ट लाउने मान्छेहरू समातिएका छन्, ढाडमा बालेन लेखेका चिजहरू। अब यस्तो अवस्था छ। टिकटक प्रतिबन्धित थियो, अहिले खुलेको छ। अब अभिव्यक्ति स्वतन्त्रताका कुराहरूलाई यो निचोर्न खोजिएको छ र न्युयोर्कमा सुरक्षा व्यवस्था गडबड भयो भनेर त्यहाँका मानिसहरूले आफ्नो कुरा आफ्नो सरकारको प्रतिनिधिसँग राख्न पाएका छैनन्। अब त्यो कहाँ अभिव्यक्ति स्वतन्त्रताको कुरा गर्दाखेरि यस्ता यस्ता कुराहरू धेरै नै छन्। समय कम छ, म छोटकरीमा अब अगाडि बढ्दैछु। अब कर्पोरेट रेस्पोन्सिबिलिटी, अब यति भनिसकेपछि अब सरकारको स्टेट रेस्पोन्सिबिलिटी त भनियो, तर सन् 2000मा कोफी अन्नान संयुक्त राष्ट्रसङ्घको महासचिव भइसकेपछि यो एउटा आयाम, नयाँ आयाम थपियो मानव अधिकारको। अब दीपक सरले यसलाई अझै जोरदार रूपमा भन्नुहोला। अनि यो के हो भन्दाखेरि गभर्मेन्ट ह्युमन राइटको रेस्पेक्ट, प्रोटेक्ट, फुलफिल गर्ने काम गभर्मेन्ट्सले मात्रै गरेर अब सम्भव छैन। अहिलेको दुनियाँमा सरकारभन्दा यो प्राइभेट सेक्टरहरू धेरै बलियो भइसक्यो। यो रोजगारी, शिक्षा, स्वास्थ्य लगायतका कुराहरूमा प्राइभेट सेक्टरको भूमिका बढ्दै गयो। कन्ज्युमेबल गुड्स, जीवनलाई मर्यादित बनाउने विषयमा सबै कुरा प्राइभेट सेक्टरबाट उत्पादन हुन थाल्यो। प्राइभेट सेक्टरले उपलब्ध गराउने वस्तु अथवा सेवालाई बन्द गरिदिने भने मानिसको जीवन मर्यादित हुन नै नसक्ने भयो। त्यसले गर्दा बिजनेस सेक्टरले पनि सरकारले जत्तिकै मानव अधिकारको सन्दर्भमा रेस्पोन्सिबल हुनुपर्छ, उसले रेस्पेक्ट गर्नुपर्छ। कथम कदाचित उसबाट मानव अधिकारको एब्युज भयो अथवा एडभर्स इम्प्याक्ट पर्न गयो भनेदेखि रिमेडीको लागि पनि उसले चाहिँ पहल गरिदिनुपर्छ। त्यस किसिमको अवधारणाको विकास हुँदै आइरहेको छ र प्राइभेट सेक्टरले चाहिँ ह्युमन राइट ड्यु डिलिजेन्सका साथ आफ्ना गतिविधिहरू, उत्पादन, डिस्ट्रिब्युसन च्यानल, सर्भिस डेलिभरी लगायतका कुराहरूमा चाहिँ ह्युमन राइट ड्यु डिलिजेन्सलाई चाहिँ महत्त्वका साथ हेर्नुपर्छ भन्ने कुरा आइरहेछ। र यसमा खुसीको कुरा चाहिँ के छ भन्दाखेरि नेपाल सरकारले पनि विश्वका करिब 56वटा देशहरूले चाहिँ यो बिजनेस एन्ड ह्युमन राइटको विषयलाई अगाडि बढाएका छन् र नेपालले पनि एउटा एक्सन प्लान बनाएर चाहिँ यो विषयलाई अगाडि बढाइरहेको सन्दर्भमा यो प्राइभेट सेक्टरहरू पनि खुसी छन् र कति जिम्मेवार हुन्छन्, उहाँहरूलाई कति ड्यु डिलिजेन्सतर्फ चाहिँ आकृष्ट गराउने भन्ने कुरा चाहिँ फेरि स्टेट रेस्पोन्सिबिलिटीमै जान्छ। ह्युमन राइट प्रोटेक्ट गर्ने काम यो प्यान मार्फत निजामती कर्मचारी चाहिँ सरकारी अधिकारी, पदाधिकारी, राष्ट्र सेवा कर्मचारीहरूमाथि नै जान्छ। त्यसले गर्दाखेरि उहाँहरूले त्यो एक्सन प्लानमै भएका कुराहरूलाई अनुगमन गर्ने र त्यसको इफेक्टिभ इम्प्लिमेन्टेसन गर्न महत्त्वका साथ जोड दिनुपर्ने अवस्था छ। र यसो भएको अवस्थामा चाहिँ मानवाधिकारको स्थितिलाई नेपालको सन्दर्भमा केही हदसम्म अलि माथि लान सकिन्छ कि जस्तो लाग्छ। अब म अन्त्यतिर आएँ। अब के हो त डेप्थ अफ ह्युमन राइट? मानव अधिकारको गहिराई यो सिद्धान्त परिभाषाले मात्रै मानव अधिकारको उपभोग हुन सक्दैन। मानव अधिकार चाहिँ इन्जोय गर्ने नै विषय हो, रियलाइज गर्ने नै विषय हो, यो भन्ने, लेख्ने, बोल्ने मात्रै विषय होइन। जबसम्म रियलाइज हुन सक्दैन त्यो मानव अधिकार सुनिश्चित भएको भनेर मान्न सकिँदैन। त्यसले गर्दाखेरि यो इन्जोय, यो रियलाइज गराउने सन्दर्भमा हामी सबैको अनुभव, हामी सबैको योगदान जरुरी छ। र केही बिटर एक्सपिरियन्सहरू पनि छन् मेरो 15-16 वर्षको यो अवधिमा कि राज्यका कतिपय निकायहरू यहाँ धेरै छन्, सबैको नाम लिँदाखेरि सबैसँग हुन्छ, जस्तो सिडिओ कर्मचारीहरू, त्यसपछि सचिव, बालबाला सचिवहरू, बास्कोटा सर, त्यसपछि हाम्रै पालामा मुख्य सचिवहरू, मुख्य सचिव एकजना होइन, हरू बालबाला, देशको मन्त्री, देशको सम्माननीय प्रधानमन्त्री आफ्नै कुर्सीबाट भनेका कुराहरू त्यो मानव अधिकारको गहिराई उहाँहरूले डेप्थ बुझ्न सक्नु भएको छैन। अब ती अब सेना, नेपाली सेना, नेपाल प्रहरी, त्यसपछि सशस्त्र प्रहरी, संयुक्त राष्ट्रसङ्घ WFP, FFP, world food प्रोग्रामको नेसनल कन्ट्री डाइरेक्टर यहाँ नेपालको लगायत वरिष्ठतम मानव अधिकार कर्मीहरू र बुझ्दै नबुझेको त्यो जनता भन्छ नि, गाउँको ग्रामीण जनता, त्यो पनि मानव अधिकारप्रति सचेत हुन जरुरी छ। यो इन्भेस्टिगेसन, ह्युमन राइट इन्भेस्टिगेसनको क्रममा ती ग्रासरुटमा रहेका जनताहरूले पनि मानव अधिकारलाई कसरी बुझेका छन् भन्ने कुरा एकदमै टिठ लाग्दो छ र त्यो बुझाउन, त्यसलाई प्रचार प्रसार गर्न, त्यसको प्रवर्धन गर्न हामी सबैको सिभिल सोसाइटीको, हामी विद्वत वर्ग छलफल गरिरहेका छौँ, हामी सबैको भूतपूर्वहरूको पनि बालबालाको त अझै महत्त्वपूर्ण भूमिका हुन्छ। त्यो भयो भनेदेखि चाहिँ हामीले मानव अधिकारको गहिराई बुझ्न सक्यौँ भने मात्रै मानव अधिकार रियलाइज गर्न सकिन्छ भन्ने कुराहरू मैले आफ्नो किताबमा पनि राखेको छु। यहाँको सन्दर्भमा पनि वस्तुस्थिति त्यही नै हो। र हामीले इन्टरनेसनल फोरममा ह्युमन राइटको सिचुएसन के छ भनेर चाहिँ हामीले कन्भेन्सन बेस भएर नेपाल पक्ष राष्ट्र भएको विषयमा चाहिँ पिरियडिक रिपोर्टहरू बुझाउँछौँ। त ती रिपोर्टहरू कतिपय अवस्थामा कस्मेटिक छन्। हामीले कन्सल्टेन्टले लेखिदिएका रिपोर्टहरू चाहिँ एउटा के भएछ एकचोटि भन्दाखेरि कन्सल्टेन्टले गभर्मेन्टको पनि रिपोर्ट लेखिदिएछ, एनजिओको पनि रिपोर्ट लेखिदिएछ।
अब एनजिओको रिपोर्ट केही कुरा चाहिँ गभर्मेन्टको रिपोर्टमा पनि राखेको थियो, यो पनि भएको छैन, यो पनि भएको छैन भनेर लेख्दैछु। यस्तो किसिमको अवस्था हाम्रो छ। अब इन्टरनेसनल फोरममा पेस गर्ने रिपोर्टहरू कति सत्य तथ्यमा आधारित छन्, कति कस्मेटिक छन्, यो कुराहरूमा हेर्नुपर्ने र खास गरी 4 4.5 वर्ष आउने युनिभर्सल पिरियोडिक रिभ्यूको कुरा छ। त्यो पिरियोडिक रिभ्यूमा मानवाधिकारका यावत विषयहरूलाई हामीले व्यवहारमा रियलाइज गर्न सक्ने अवस्थामा पुर्यायौँ भनेदेखि त्यो रिपोर्ट आफै प्रभावकारी हुन्छ। हामीले बलजफ्ती चाहिँ यसो पनि गऱ्यौँ, त्यसो पनि गऱ्यौँ, गरेका छौँ भन्यो भनेदेखि रिपोर्ट राम्रो होला, तर आधारभूत तहमा, भुइँ तहमा, ग्रासरुट लेभलमा चाहिँ आम मानिसले मानवाधिकारको उपभोग गर्न पाइरहेको अवस्था हुँदैन। यो त्यसैले यो जनता केन्द्रित, जनमुखी, अब जे भन्नुहोस्, अब यो ग्रामीण तहसम्म गाउँले मान्छेले, फाटेको टोपी लगाएका मान्छेले पनि बुझ्न सक्ने किसिमले, रियलाइज गर्न सक्ने किसिमले हुनुपर्दछ। र यो अघि सुरुमा भने जस्तो इन्डिभिजुअल्स राइट, यो व्यक्तिको, यो नागरिकको होइन, कुनै पनि देशमा बस्ने मानिसको, त्यो चाहे विदेशी होस् चाहे स्वदेशी होस् अथवा नागरिक होस् अनागरिक होस्, उसको लाइफ, लिबर्टी, डिग्निटी र इक्वालिटी चाहिँ इन्स्योर हुनै पर्दछ कुनै पनि शर्तमा। र गभर्मेन्टले अर्को महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि overlooked, should not overlook the diplomatic role। यो मैले लोकसेवा आयोगले प्रकाशित गरेको जर्नलमा पनि यो विषयमा मात्रै एउटा आर्टिकल पनि मेरो प्रकाशित छ गत वर्ष असारमा, होइन? आयोगको कूटनीतिक प्रयोगमा सरकार चुकेको छ भनेर मैले लेखेको छु, लोकसेवा आयोगले प्रकाशित गरेको छ। यो चाहिँ के भन्दाखेरि कतिपय मानवाधिकारका यस्ता विषयहरू हुन्छन् जो सरकारले अर्को देशको सरकारलाई बोर्डरका इस्युहरूमा अथवा बोर्डरभन्दा बाहिर राष्ट्र राष्ट्र बिच हुने मानवाधिकारका विषयमा दौत्य सम्बन्ध अन्य कारणहरू गर्दा सरकारले सरकारलाई भन्न नसक्ने, अप्ठ्यारो पर्ने स्थिति हुनसक्छ। दीपक सरलाई यसमा अझै बढी जानकारी हुनसक्छ। अब त्यस्तो अवस्थामा सरकारले आफ्नो देशको मानवाधिकार आयोगसँग सम्बन्ध सुमधुर बनाएर, प्रगाढ बनाएर त्यो देशको मानवाधिकार आयोगले अर्को देशको मानवाधिकार आयोगसँग समन्वय गरेर काम गर्यो भनेदेखि नेपाली नागरिकको अथवा कुनै पनि व्यक्तिको मानवाधिकार संरक्षण गर्न सफल हुन सकिन्छ। यो मैले मुकुल राय यादव लेखेको किन भन्दाखेरि यो स्मरण गर्नै पर्छ कि रौतहटको मान्छे एसएसबीले टर्चर दियो, यो बोर्डरमा पारी लगेर सुर्ती व्यापारी कुटेर घरमा 2 बजे ल्याइदियो, 2-1 दिन राखेर, र म मर्छु भनेको थियो, राति मर्यो, मर्यो त्यो मान्छे। अब यो विषयमा सरकारले हेर्न अब कतिको आवश्यक थियो थिएन त्यो आफ्नो ठाउँमा छ, तर एनएचआरआईको रोल कस्तो हुनसक्छ भन्दाखेरि यसमा मैले आफैले नै इन्भेस्टिगेसन गर्न लगाएर एसएसबीले मारेको भन्ने भइसकेपछि तिम्रो एसएसबीले हाम्रो नागरिकलाई मार्यो भनेर ह्युमन राइट कमिसन इन्डियालाई लेखेपछि इन्डियाको कमिसनले इन्भेस्टिगेसन गरेर त्यहाँको एसएसबीको कमान्डरलाई चाहिँ सस्पेन्ड गरेको चिठी पठाएको छ, हामीलाई जानकारी पठाएको छ। त्यसपछि मुकुल रायको परिवारलाई चाहिँ इन्डियन एम्बेसी मार्फत 5 लाख भारतीय रुपियाँ क्षतिपूर्ति पठाएको छ। त्यो चेक हस्तान्तरण हामीले गरेका छौँ उसको परिवारको घरमा गएर। मैले भन्न खोजेको यस्ता महाकालीमा तुइन चुडिएर मर्ने मान्छेहरूको विषयमा होस् अथवा माइग्रेन्ट वर्करको विषयमा होस् अथवा ट्राफिकिङको विषयमा होस् अथवा सेक्सुअल भायोलेन्सको कुराहरू होस्, महिला हिंसाका कुराहरू होस्, यी सम्पूर्ण विषयहरूमा बोर्डर रिलेटेड अथवा बोर्डरभन्दा पारीको अन्य देशहरूसँगको सम्बन्धमा पनि सरकारले आफ्नो दौत्य सम्बन्ध लगायत अन्य कारणबाट सिधै ठाडै कुरा गर्न मिल्दैन भनेदेखि मानव अधिकार आयोगहरू मार्फत कुरा गराउने वातावरण चाहिँ त्यो चाहिँ डिप्लोमेटिक रोल उसको के हो त्यो पहिचान गरेर एउटा हुनसक्छ भने एउटा कमिटी नै बनाएर पर्मानेन्ट टाइपको त्यो बनाएर काम गर्न सक्दछ जस्तो मलाई लाग्छ। अब यसका अतिरिक्त यो मानव अधिकार आयोगको ए स्ट्याटस महत्त्वपूर्ण छ। यसले म्याटर धेरै फरक गजब अर्थ राख्छ यसले। अब कुनै नेपालको विषयमा नेपालभन्दा तन्नम मानवाधिकारको अवस्था भएका राष्ट्रहरूले पनि युएन जेनेभामा कतिपय मानवाधिकारको विषयमा नेपाल खतम छ, केही पनि गरेन, बर्बाद गर्यो भन्ने हुन्छ। तर हाम्रो सरकारको तर्फबाट चाहिँ त्यसमा चाहिँ कडा रूपमा प्रतिवाद गर्न सकिएको हुँदैन, त्यो विभिन्न कारणले हुनसक्छ। त्यस्तो अवस्थामा यो ए स्ट्याटस भएको एनएचआरसी छ यदि भनेदेखि एनएचआरसीले नै त्यो देशको सरकारको मानवाधिकारको अवस्था खोतलेर बुझेर उसले नै त्यहाँ काउन्टर प्रश्नहरू राख्न सक्दछ, उसले सोध्न जिज्ञासा राख्न सक्दछ, क्वेसन राख्न सक्दछ ह्युमन राइट काउन्सिलको हरेक मिटिङमा। त्यसले गर्दाखेरि सरकारले एनएचआरसीसँग समन्वय गर्ने, सहकार्य गर्ने र यसलाई नै युज गर्ने भनेको मतलब यसको अटोनोमीमा प्रभाव पार्ने भन्न मैले खोजेको होइन, तर रोल जुन छ उसलाई चाहिने साधन स्रोत कुराहरू होला, त्यो कुराहरूमा समन्वय गरेर चाहिँ अगाडि जान सकिन्छ। र हाम्रो देशको बारेमा आलोचना गर्ने, त्यसको चाहिँ नचाहिने कुराहरू गर्ने राष्ट्रहरूलाई चाहिँ मानव अधिकार आयोगकै तर्फबाट जवाफ दिनु चाहिँ बढी कूटनीतिक हुन्छ जस्तो मलाई लाग्छ। हुन त म कूटनीतिको मान्छे होइन, तर मलाई मेरो अनुभवले त्यो मलाई लागेको छ। यो त्यसैले आयोगको स्ट्याटसलाई ए राख्नको लागि के के गर्नुपर्छ भन्ने कुराहरू चाहिँ फेरि त्यो पेरिस प्रिन्सिपल अन्तर्गत ह्युमन राइटको आउने हुँदा त्यो मेन्टेन अहिलेसम्म भइराखेको छ, त्यसलाई जसरी पनि मेन्टेन गर्नुपर्छ। यो स्ट्याटस ए हुन सकेन भने चाहिँ त्यो फेरि मानव अधिकार आयोगले पनि त्यो ह्युमन राइट काउन्सिलमा बोल्न पाउँदैन, एउटा एनजिओले पर्यवेक्षक भएर बसे जस्तो अवस्था आउँछ। त्यसले गर्दा यी कुराहरू छन्। अब यो सम्पूर्ण कुराहरूको लागि मानव अधिकारको डेप्थसम्म पुग्न गाउँ गाउँमा होइन, घर घरमा मानव अधिकारको अवस्थालाई पुर्याउनको लागि अन्तिममा भनेको एकले अर्कालाई अस्तित्व स्वीकार गर्ने, कोलाबोरेसन कोअपरेसन गर्दै जाने होइन। यो सिटिजनको आफ्नो कर्तव्य के हो संविधानमा पनि भनेको छ, मानवाधिकारको विश्वव्यापी घोषणापत्रमा पनि भनेको छ कर्तव्यहरू। यी कर्तव्यहरू चाहिँ पुरा गर्दै गराउँदै लाने र सहकार्यको वातावरण बनाउँदै लग्यो भनेदेखि यो अत्यन्त फलदायी र मानवाधिकार हामी सबैको सरोकारको विषय र हाम्रो मानवाधिकार अर्काले सुनिश्चित गरिदिनु पर्ने र अर्काको मानवाधिकार हामीले गरिदिँदै गयौँ भने मात्रै यो रियलाइजेसनको स्थितिमा पुग्न सकिन्छ भन्दै अब यही केही टर्चर सिचुएसन मैले खालि देखाउनु मात्रै खोजेँ, तिन चारवटा फोटोहरू। यो टर्चर भिक्टिम नेपालमा मानवाधिकारको अवस्था, यो बहुविवाह गरेको अवस्थामा यो कान्छी श्रीमतीको तर्फबाट उजुरी भयो पुलिसमा, पुलिसले तातो तावामा त्यो पुरुषलाई लगेर राखेर त्यो डामेकै फोटो मैले नै खिचेको है। अब यो जिल्ला नभन्नु, अब यो भइगयो तातो तावा डाँसेको उसले मानवाधिकार आयोगमा आएपछि आयोगमा मेरो कुर्सी अगाडि नै मैले फोटो खिचेको। अब यो अवस्था चाहिँ यातनाको अवस्था यो छ प्रहरी हिरासतमा होइन। त्यसले गर्दाखेरि अब यो अर्को व्यक्ति, उही व्यक्ति होइन, यो अर्को व्यक्ति, यो चाहिँ अज्ञात समूहले, अज्ञात समूह भन्यो, तर यो व्यक्तिलाई पनि पछि भेटे, कसले लग्यो दाइ मलाई चाहिँ थाहा भएन, तर मलाई 4-5 दिन अपहरण गरिसकेपछि यो व्यापक दबाब आयोगले दबाब दिएपछि चाहिँ राति 8 बजे, राति 9:30 बजे राति गएर उसलाई चाहिँ खजुराबाट चाहिँ राति रेस्क्यु गरेको र यो अवस्था एउटा जल्दो बल्दो मान्छे यो अवस्थामा चाहिँ रेस्क्यु गरेर चाहिँ आएको अवस्था थियो। र अघि मैले भने जस्तो जातीय विभेद, छुवाछुतका कुराहरू, घटनाहरू यहाँ थुप्रै छन्, दलितका इस्युहरू, यी यो दैलेखका कुराहरू हेर्नुहोस्, बाहुनले 3टा धारा त्यहाँ दुलो छ, 3 जातिको 3 कुवा भन्ने एउटा न्युज आएको थियो, यो बाहुनको एउटा, ठकुरीले अर्को र दलितले खाने चाहिँ अलिक पर छ कुवा। अब यस्तो अवस्था समाजमा विद्यमान छन्। आर्थिक सामाजिक अधिकारको कुराहरू हामी गरिरहेछौँ, विभेद व्याप्त छ र यसमा पनि इन्टरभेन्सन गरिसकेपछि पत्राचार लगायत टेलिफोन इत्यादि गरिसकेपछि यो विभेद हटाउने एउटै कुवा सबै भत्काएर फेरि कान्तिपुरले अर्को समाचार छाप्यो यो इन्टरभेन्सन पछि। भनेपछि सिभिल सर्भेन्टहरूले, कर्मचारी तन्त्रले यस्ता कुराहरूमा मानवाधिकारका आधारभूत विषयहरूमा ध्यान दिएर काम गरेको खण्डमा, आफ्नो कर्तव्य पुरा गरेको खण्डमा हामीले मानवाधिकारको गहिराई भेट्टाउन सक्छौँ भन्ने कुरा पनि म यहाँ निवेदन गर्न चाहन्छु। त्यसै गरी यो ट्रान्जिसनल जस्टिसको कुरा, यो अहिलेसम्म अघि मैले अदालतको कुरा पनि गरेँ, यो प्रहरीले अझै अनुसन्धान गरिरहेको छ। 62 सालको घटना आयोगले उत्खनन गर्यो, 5जना केटाहरू, त्योमध्ये एकजना गयो गोदारको। यो अहिलेसम्म पनि चाहिँ प्रहरीले अनुसन्धान नै गरिरहेछ। प्रहरीले एक एक महिना अदालतकै आदेशले एक एक महिनामा अनुसन्धानको प्रगति पठाऊ भनेको छ, अदालतमा पनि पठाएको छ, मानवाधिकार आयोगमा पनि पठाउँथ्यो, अब अहिले के गर्छ थाहा छैन। तर अहिलेसम्म पनि यो विषयमा चाहिँ दोषीको आयोगले सम्पूर्ण प्रमाणहरू डिएनए टेस्ट सहितको कुराहरू पेस गरिसकेको छ, तर पीडित परिवारले न्याय प्राप्त गर्न सकेका छैनन्। यो सब उत्खनन र ट्रान्जिसनल जस्टिसको अवस्था र यो विषयमा पनि धेरै तिता अनुभवहरू छन् होइन नेपाल सरकारसँग। त्यसले गर्दाखेरि यी सम्पूर्ण कुराहरूको विषयमा चाहिँ जबसम्म हामीले हृदयदेखि नै आत्मसात गर्दैनौँ, मानवाधिकारको विषय हामी सबैको विषय हो भन्ने कुरालाई आत्मसात गर्दैनौँ, तबसम्म यो चाहिँ एउटा समस्याको, कल्पनाको अथवा छलफलको विषय मात्रै बन्छ। अब यसमा सबैको ध्यान जाओस्।
हामीले यसमा केही सुधार गर्न सकौँ। म प्यानका सम्पूर्ण आदरणीय महानुभावहरूलाई यो अनुरोध गर्न चाहन्छु र यहाँहरू मार्फत यस्ता कार्यक्रमहरू अझै चलाउँदै लग्यो, यसलाई अझै घनीभूत छलफल गर्दै लग्यो भनेदेखि मलाई लाग्छ केही सुधारहरू चाहिँ अवश्य रूपमा आउँछ र स्टेटको जुन मानव अधिकारप्रतिको ड्युटी हो त्यो ड्युटी फुलफिल गर्न चाहिँ स्टेट समर्थ हुन्छ। समर्थ बनाउने भनेको फेरि मलाई लाग्छ मेरो अघि मैले सुरुमा भने 3.5 वर्ष जति आयोग त नभएको हुँदा चलाउँदाखेरिको त्यो ड्राइभ गर्ने कर्मचारीले नै हामीले हिचकिचाउनै पर्दैन। निजामती प्रशासनका साथीहरू, सचिवज्यूहरू जो पनि हुनुहुन्छ त्यो मन्त्रीज्यूहरूसँग हिचकिचाउने कुरै छैन। ड्राइभ गर्ने यहाँहरूले ड्राइभ गर्नुभयो भने हुन्छ, गर्नु भएन भने हुँदैन। मानवाधिकारको सुनिश्चित गर्ने जिम्मा चाहिँ मलाई लाग्छ यो प्रशासन यन्त्रकै हो। राजनीतिक नेतृत्वलाई चाहिँ जानकारी विश्वासमा लिएर यहाँहरूले नै अगाडि बढाउन सक्नुभयो भने त्यो उपलब्धि हासिल हुन्छ जस्तो मलाई लाग्छ। समय अलि बढी लिएछु, माफ गर्नुहोला। नमस्कार, धन्यवाद। यति नै छ मधु सर।
धन्यवाद वेदजी। सबभन्दा पहिलो त यहाँले अत्यन्त महत्त्वपूर्ण सन्देशसहित र साँच्चीकै मानवाधिकारको यो प्रेजेन्टेसनलाई बन्द गरिदिनु भयो भने हुन्छ। हो, मानवाधिकारको डेप्थलाई हामी बुझाउने गरी हामीहरू त्यही फिल्डमा काम गरिरहेको मान्छेलाई समेत चाहिँ नि यहाँसम्म पुग्दो रहेछ भनेर बुझ्ने गरी तपाईँले बडा राम्रो प्रस्तुति गरिदिनु भयो उदाहरणहरूसहित। त्यसको लागि धेरै हार्दिक धन्यवाद छ। यहाँले चाहिँ अब अहिलेका समसामयिक विषयहरूमा पनि भनौँ न, मानवाधिकार गाडीबाट मान्छे पल्टिएर मरिरहेछ, बाँच्न पाउने अधिकार गयो, दसैँ तिहार आएर चाहिँ मूल्य बढिरहेछ, उपभोक्ताको अधिकार न्याय पाएको छैन, मान्छे पर्खिरहेछ होइन, किसानले मूल्य पाएको छैन। अब यो जम्मै कुराहरू एकदम गहिराई चाहिँ यसको धेरै परसम्म जान्छ। र यो यहाँले भन्नुभएको जस्तो अब Universal Declaration of Human Rights पनि प्रोग्रेसिभ इन्जोयमेन्ट भन्छ क्या, प्रोग्रेसिभ रियलाइजेसन भन्छ। प्रोग्रेसिभ भनेको क्रमशः चाहिँ, प्रोग्रेसिभ भने यहाँको प्रगतिशील, यहाँको अरू यो हाम्रो वामपन्थी साथीहरूले भन्ने नि कि क्रमिक रूपमा यो त्यहाँदेखि कहिले पनि सकिँदैन, कारण यसको धेरै माथिसम्म जानुपर्ने हुन्छ भन्ने हिसाबले गरिएको छ। र तपाईँले एक दुईवटा त बहुत राम्रो यो राष्ट्रिय मानवाधिकार आयोगको कूटनीतिक भूमिका पनि हुनसक्छ, कसरी स्टेटले हस्तक्षेप गर्न नसकेको अवस्थामा पेरिस प्रिन्सिपल अनुसार चाहिँ त्यसको इन्डिपेन्डेन्स कायम राखेर र त्यसलाई त्यसको इफेक्टिभ भूमिका पनि गर्न सकिन्छ भन्ने बारेमा पनि आफ्नो एकदम ज्वलन्त उदाहरणसहित अनुभवहरू दिनुभयो। त्यसको लागि चाहिँ नि म पानको तर्फबाट यहाँलाई धेरै हार्दिक धन्यवाद दिन चाहन्छु। धेरै साथीहरूले यहाँ केही जिज्ञासाहरू पछि हुनुहुन्छ, पछि उहाँलाई गरौँ। अहिले पहिला चाहिँ अब यिनै कुराको सेरोफेरोमा धेरै कुरा आइसकेको छ। अब हाम्रो दीपक धिताल सर, उहाँको चाहिँ धेरै अन्तर्राष्ट्रिय अनुभव धेरै छ र खास गरेर राष्ट्रिय के अरे अन्तर्राष्ट्रिय ह्युमन राइट्स काउन्सिल र त्यस सम्बन्धमा गरेको उहाँको अनुभव र उहाँको प्रस्तुति समेतको आधारमा उहाँले 15देखि बढीमा 20 मिनटसम्ममा आफ्नो कुरा राखिदिनु हुनेछ भन्ने आशा मैले यहाँलाई फ्लोर दिएँ। दीपक सर।
हार्दिक
आयो होला।
धन्यवाद सर। है ठिक छ।
आउँछ ल।
हस्, सर्वप्रथम सबैलाई मेरो हार्दिक नमस्कार र आजको यस कार्यक्रममा मलाई वक्ताको रूपमा आमन्त्रण गराइनु भएकोमा पान र विशेष गरी हाम्रो मधुरमन सरले अध्यक्षज्यूलाई चाहिँ म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यस कार्यक्रममा आबद्ध हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरू उहाँहरूलाई पनि म पुनः अभिवादन गर्न चाहन्छु। अब वेद सरले चाहिँ नि नेपालको समग्र मानवाधिकारको परिस्थितिको एउटा तस्बिर चाहिँ प्रस्तुत गर्नुभयो। यो यसको चाहिँ सकारात्मक पक्षहरू छन् र केही च्यालेन्जेसहरू, कठिनाइका स्थितिहरू पनि छन्, त्यो हामीले भोगेकै कुरा हो। मानवाधिकारको अन्तिम लक्ष्य भने त यो त it is as high as sky, अब त्यो प्रयास गर्दै जाने हो र प्रोग्रेसिभ रियलाइजेसन भनेर जुन मधु सरले अघि भन्नुभयो त्यसमा म पनि विश्वास गर्छु। र विशेष गरी हामी जस्ता अहिले त अल्प विकसित नै छौँ अथवा विकासशील मुलुक भनौँ मा चाहिँ अब मानव अधिकार रियलाइजेसनको लागि एक मात्र होइन अनेक पक्षका च्यालेन्जहरू छन् र पनि एउटा त्यस्तो परिस्थितिको बावजुद पनि जुन कमिटमेन्ट चाहिँ गभर्मेन्टको तर्फबाट भएको छ र संविधानले चाहिँ नि प्रतिबद्धताहरू ल्याएको छ, एउटा चाहिँ नि पूर्ण रूपमा चाहिँ मानव अधिकार पक्षीय संविधान जुन नेपालले प्राप्त गरेको छ, यो चाहिँ नि यसलाई हामीले एउटा गरिमाको रूपमा लिनुपर्छ जस्तो मलाई लाग्छ र त्यसलाई नै हामीले राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा अझ बढी प्रचार प्रसारमा जानुपर्छ। अब यो मानव अधिकारको कुरा गर्दाखेरि ह्युमन राइट्सलाई चाहिँ युनिभर्सल, इन्टरडिपेन्डेन्ट, इन्डिभिजिबल र म्युचुअली रिइन्फोर्सिङ भनेर भनिन्छ। यो कुरो चाहिँ सत्य हो। यो यसलाई एउटा ब्रह्मवाक्यकै रूपमा लिएर चाहिँ त्यही अनुसार सम्पूर्ण स्टेक होल्डर्सहरूले देशभित्रको, अब एक पक्षले मात्रै मानव अधिकारको संरक्षण र सम्वर्धन गर्छु भनेर यो सम्भव हुँदैन। यद्यपि त्यसमा भूमिकाको चाहिँ तह र गहनता चाहिँ अलिक फरक हुनसक्छ, त्यो चाहिँ त्यसरी गर्नुपर्ने हुन्छ। र तर त्यसमध्येमा पनि अब विश्वभरिकै मूल्य मान्यता र चाहिँ वास्तविकताले पनि त्यही देखाउँछ कि सबैभन्दा ठुलो अहम दायित्व चाहिँ मानव अधिकार संरक्षण, सम्वर्धन र यसको समग्र वातावरण सिर्जना गर्ने पक्षमा चाहिँ सरकारको भूमिका हुन्छ सबभन्दा ठुलो। अनि त्यसमा मानव अधिकारसँग अनुन्यासित रूपमा आउने विषय चाहिँ रुल अफ ल, विधि र कानुनको शासनप्रतिको पूर्ण प्रतिबद्धता र समाजमा इक्वालिटी र जस्टिस कायम गर्ने प्रतिबद्धता, यो चाहिँ विशेष गरी सरकारले लिनुपर्ने प्रतिबद्धता हो। अनि यसलाई अब यसलाई चाहिँ उपयोग गर्ने, यसलाई अघि बढाउने क्रममा चाहिँ इम्पोर्टेन्ट टुल्सहरूको रूपमा गुड गभर्नेन्स, एकाउन्टेबिलिटी, ट्रान्सप्यारेन्सी र अरू गुड गभर्नेन्सका टुल्सहरू छन्, तिनीहरूको चाहिँ पूर्ण रूपमा उपयोग गर्न चाहिँ पछि पर्नु हुँदैन। अब जनस्तरको कुरा गर्दाखेरि अब यो त मेन चाहिँ नि जनताले, सम्पूर्ण जनताले बराबरी अधिकार पाउन् र चाहिँ उही रूपमा चाहिँ इक्वालिटी र जस्टिसको फिल गर्न सकुन् र आफ्नो प्रतिभा क्षमतालाई पूर्ण रूपमा प्रस्फुटन हुने चाहिँ मौका उनीहरूले उपयोग गर्न सकुन् भन्ने त्यो हिसाबले चाहिँ यो मानव अधिकारलाई हामीले प्रमोसन र प्रोटेक्सन गर्ने हो। अब जनताको बुझाइ, अहिले उहाँ हाम्रो वेद सरले त्यो गहिराइको कुरा गर्नुभयो, कुन लेभलमा चाहिँ जनताले मानव अधिकारलाई बुझेका छन्, आफ्नो अधिकार प्रयोग गर्दाखेरि अरूको अधिकारमा सङ्कुचन आउँछ कि आउँदैन, त्यसले असर गर्छ कि गर्दैन, यो पक्ष पनि अत्यन्त महत्त्वपूर्ण छ। विशेष गरी अब एक्टिभिजमको चाहिँ नि मानव अधिकारका कुराहरू छन् आफ्नो समूहमा, त्यो गर्दाखेरि चाहिँ अब एक्रस the board पनि हेर्नुपर्ने हुन्छ। अनि सचेतनाको लेभल के छ जनतामा, मानव अधिकारको समग्र बुझाइ पक्षहरूको बारेमा चाहिँ कति बुझ्न सकेको अवस्था छ, त्यो महत्त्वपूर्ण हुन्छ। र यी दुईटाको बिचमा, सरकार र जनताको बिचमा चाहिँ अरू प्लेयर्सहरू, इम्पोर्टेन्ट प्लेयर्सहरू छन् जसले ग्यापलाई चाहिँ फुलफिल गर्छन्। अब यसमा चाहिँ नि स्वाभाविक रूपमा मास मिडिया आउँछ, एनजिओहरू आउँछन्, अब अघि बिजनेस एन्ड ह्युमन राइट्सको कुरा आयो, बिजनेस कम्युनिटीहरू आउँछन्, प्राइभेट सेक्टरका कुराहरू आउँछन्, त्यसपछि इन्डिभिजुअल चाहिँ जुन अथवा ग्रुपमा चाहिँ ह्युमन राइट्स डिफेन्ड गर्ने ग्रुपहरू हुन्छन्, उनीहरूको समूहहरू आउँछन्। यसले चाहिँ ह्युमन राइट्सको सिचुएसनलाई अघि बढाउनलाई, त्यसलाई चाहिँ समुन्नत बनाउनको लागि चाहिँ त्यहाँ आउन सक्ने जति पनि चुनौतीहरू छन् त्यसलाई सामना गर्दै अघि बढाउनलाई सरकार र जनता दुवैको बिचमा चाहिँ ब्रिजको रूपमा काम गरेर अघि बढाउनलाई चाहिँ मद्दत गर्नुपर्छ। अनि नेपालको सन्दर्भमा चाहिँ अब हामीले यो विशेष एउटा भौगोलिक अवस्थिति मुलुकको, अनि त्यसपछि संविधानले प्रतिबद्धता देखाएका जुन वैदेशिक सम्बन्धका चाहिँ फन्डामेन्टल प्रिन्सिपल्सहरू जुन छन् इस्टाब्लिस गरेका, अनि त्यसपछि हाम्रो परम्परागत रूपमा चाहिँ भएका अन्तर्राष्ट्रिय सम्बन्धका विषयका चाहिँ मूल्य मान्यताहरू, यी सबै कुराहरूलाई हेर्दाखेरि यो मानव अधिकारलाई चाहिँ हामीले एउटा देशको सफ्ट पावरको एउटा अभिन्न अङ्गकै रूपमा यसलाई चाहिँ स्वीकार गर्नुपर्छ, अङ्गीकार गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। किनभने मानव अधिकारको परिस्थिति हाम्रो राम्रो भयो भने, सुधारियो भने हामीले त बेनिफिट पाउँछौँ नै। सम्पूर्ण मुलुक, सम्पूर्ण जनता चाहिँ एउटा सूत्रमा चाहिँ गाँसेर एउटा देशको विकासको लागि व्यक्तिगत रूपमा अथवा सामूहिक रूपमा चाहिँ आफूले गर्न सक्ने प्रगति, उन्नति, समुन्नतिको लागि चाहिँ एकातिर चाहिँ गरिरहेको हुन्छ भने इन्टरनेसनल प्रेस्टिज पनि त्यसैले नै बढाएको हुन्छ, त्यसैले चाहिँ सहयोग गरेको हुन्छ त्यो बढाउनलाई। त्यस कारणले नेपालले चाहिँ नि अहिले चाहिँ जुन मानव अधिकारको क्षेत्रमा संविधानले गरेका प्रतिबद्धताहरू छन् र त्यसपछि भएका प्रयासहरू, गभर्मेन्टले लिएका चाहिँ विभिन्न मेजर्सहरू छन्, त्यसमध्येमा चाहिँ विशेष गरी अब लिगल मेजर्सहरू थुप्रै भएका छन्। अब त्यो पर्याप्त नहोला, अझै बढी गर्नु पर्ला। अनि त्यस्तै किसिमले चाहिँ एडमिनिस्ट्रेटिभ मेजर्सहरू छन्, त्यसलाई कसरी चाहिँ लागू गर्ने भन्ने विषयमा मानव अधिकार बहाली गर्न, त्यसलाई चाहिँ कम्प्लायन्स हुन र भाइलेन्स हुन नदिन, त्यसको लागि चाहिँ त्यो छ। अनि त्यस्तै किसिमले चाहिँ नि प्रोग्रामेटिक मेजर्सहरू, विशेष गरी चाहिँ नि टार्गेटेड प्रोग्रामहरू छन्, जो चाहिँ नि पहिलेदेखि नै डिसएडभान्टेज जुन समूह छ अनि मार्जिनलाइज जुन समूह छ, त्यसलाई चाहिँ नि उनीहरूको विशेष आवश्यकतालाई महसुस गरेर अब यसलाई चाहिँ नि टेक्निकल्ली टेम्पोररी मेजर्स पनि भनिन्छ, स्पेसल टेम्पोररी मेजर्स, त्यस्तो रूपमा चाहिँ अब पछि परेकोलाई ह्युमन राइट्समा मेन स्ट्रिमिङ गर्ने त्यो प्रयासहरू चाहिँ प्रशस्त मात्रामा भएको छ। अब यसमा कमी कमजोरी छ, किन केमा छ भनेदेखि अब कमिटमेन्ट चाहिँ हाम्रा गर्नुपर्ने क्षेत्रहरू धेरै छन्, जस्तो सेक्टोरल ह्युमन राइट्सका सेक्टर्सहरू र थिमेटिक एरियाजहरू हेरौँ, यति धेरै छन्। अब तिनीहरू सबैले चाहिँ रिसोर्स कन्ज्युम गर्न खोज्छन्, चाहन्छन्। जस्तो राइट टु एडुकेसन भन्नुहोस्, राइट टु हेल्थ भनौँ, right to adequate standard of living भनिन्छ, right to environment, right to हाउसिङदेखि सबै कुराहरू, अनि त्यसपछि right of women, right of children, right of indigenous tribal communities, backward कम्युनिटिजदेखि लिएर अब यस्तो विभिन्न चाहिँ क्षेत्रगत र चाहिँ थिमेटिक विषयगत यी कुराहरूमा चाहिँ जति हाम्रो आवश्यकताहरू छन् त्यसलाई फुलफिल गर्नलाई मुलुकको विकास हुनु पर्यो, प्रगति हुनु पर्यो र समृद्धि आउनु पर्यो। त्यो बाटोमा हामी अगाडि बढ्दै गयौँ भने ह्युमन राइट्सलाई फुलफिल गर्ने मिन्सहरू पनि प्राप्त गर्दै जान्छौँ, देशव्यापी रूपमा र वैयक्तिक रूपमा पनि चाहिँ त्यो एभाइलेबल हुन्छ। अनि त्यस कारणले चाहिँ नि यो एउटा चाहिँ मूल्य मान्यता चाहिँ जसलाई हामीले राइट टु डेभलपमेन्ट भनेर भन्ने गरेका छौँ। यो 1986देखि नै विकासशील मुलुकहरूले यसको चाहिँ नि एडभोकेसी गरिरहेको अवस्था छ र नेगोसिएसनको लागि चाहिँ नि एउटा संरचना पनि बनेको छ युएन भित्रै, तर त्यसले चाहिँ प्रगति चाहिँ खासै हासिल गर्न सकेको अवस्था छैन। र यसलाई अब विकासशील मुलुकहरूको हक हितको कुरालाई सम्झेर यसलाई कुनै न कुनै रूपमा एउटा लजिकल कन्क्लुजनमा पुर्याउनुपर्छ र त्यसलाई इस्टाब्लिस गर्नुपर्छ भन्ने मूल्य मान्यता चाहिँ हामीले छोड्नु हुँदैन र यसलाई एडभोकेसी गरिराख्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता छ। अनि अर्को पक्ष चाहिँ के भयो भने नेपालको अहिले हामीले समग्र विचार गर्ने हो भने, सोच्ने हो भने विभिन्न क्षेत्रमा भएका प्रगतिहरू, त्यसपछि हासिल गरेका लक्ष्यहरू सबैलाई केलाएर हेर्ने हो भनेदेखि चाहिँ एउटा अति महत्त्वपूर्ण क्षेत्र जहाँ चाहिँ हामीले निकै माइलस्टोनै चाहिँ एउटा कायम गरेका छौँ, त्यो एउटा ह्युमन राइट्स हो जस्तो मलाई लाग्छ। यसमा विशेष गरी यो पछिल्ला चाहिँ 2 देखि 3 दशकको समयमा मानव अधिकारप्रतिको हाम्रो प्रतिबद्धता कसरी पनि थाहा हुन्छ भने अब कोर कन्भेन्सन भनिन्छ ह्युमन राइट्सका चाहिँ महत्त्वपूर्ण चाहिँ कन्भेन्सनहरू 9वटा मध्ये 7वटा चाहिँ नेपालले सब्सक्राइब गरेको छ। त्यसमध्येमा आठौँ एउटा भनौँ त्यो जुन rights of the migrant workers and their families, त्यसको पनि धेरै इलिमेन्ट्सहरू चाहिँ हामीले विभिन्न तरिकाले समेटेका छौँ र ग्लोबल कम्प्याक्ट फर माइग्रेसनले पनि त्यो कुरा ल्याएको छ। त्यसको चाहिँ इम्प्लिमेन्ट गर्नलाई पनि गभर्मेन्टले कमिटमेन्ट देखाएको छ। त्यस कारणले त्यसको पनि हामी पक्ष लगभग लगभग भइसक्यौँ व्यवहारिक रूपमा भनेर भने हुन्छ। त्यसपछि अनि अब यतापट्टि आइएलओ कन्भेन्सनको कुरा गर्दाखेरि कोर कन्भेन्सन चाहिँ 8वटा मानिन्छ, अरू थुप्रै कन्भेन्सनहरू छन्, त्यसको पनि नेपाल पार्टी छ, तर 7वटा चाहिँ महत्त्वपूर्ण चाहिँ कन्भेन्सनहरूको हामी पार्टी छौँ। अनि त्यसपछि ह्युमेनिटेरियन कन्भेन्सनहरूको पनि हामी नेपाल पार्टी छ, विशेष गरी जेनेभा कन्भेन्सनको चाहिँ पार्टी हामी पहिलेदेखि छौँ। अनि त्यसपछि अब वातावरणका कुराहरू, क्लाइमेट चेन्जका कुराहरू पनि मानव अधिकारलाई प्रभाव पार्ने अत्यन्त महत्त्वपूर्ण विषयहरू अहिले भएर आइरहेको हुनाले त्यस्तो चाहिँ कन्भेन्सनहरू, त्यस्ता किसिमको प्रोटोकल अथवा ट्रिटीहरूमा पनि नेपालको सहभागिता रहिआएको छ। अनि त्यसपछि अब हामीले अब पिरियडिक रिपोर्टिङका कुराहरू पनि जसरी पनि जे होस् जिनतेन गरिरहेकै छौँ, राम्रैसँग भइरहेकै छ। यसको लागि चाहिँ के छ भने ओपिएमसिएममा प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयमा चाहिँ एउटा विशेष डिभिजन सचिवले नै हेर्ने गरेर डिभिजन जुन खडा भएको छ र त्यसले चाहिँ कोअर्डिनेट गरेर ह्युमन राइट्सका चाहिँ महत्त्वपूर्ण सवालहरू, महत्त्वपूर्ण ट्रिटिजहरूलाई चाहिँ इम्प्लिमेन्ट गर्नलाई एक्सन प्लानहरू बनाएर जाने जुन तौर तरिकाहरू आएको छ, युनिभर्सल डिक्लारेसन अफ ह्युमन राइट्सदेखिकै चाहिँ जुन कमिटमेन्टहरू जुन इन्टरनेसनल छ र त्यसलाई हामीले चाहिँ आफ्नो आन्तरिक यसमा सन्दर्भमा डोमेस्टिकेट गरेर गइरहेका छौँ। यसलाई चाहिँ कुन तरिकाले कसरी हामीले इम्प्लिमेन्टेसन गर्दैछौँ, प्रगति कति भएको छ भन्ने कुराहरू चाहिँ समसामयिक रूपमा चाहिँ त्यसले पनि नलेज जेनेरेट गर्ने र फिड गर्ने भएको हुनाले नेपालको चाहिँ मानवाधिकारको रिपोर्टिङ चाहिँ राम्रै छ। तर एउटा कुरो के मान्नुपर्छ भने जुन युएन वेबसाइटमा, युएनओएचसिएचआरको वेबसाइटमा नेपालको आधिकारिक मानव अधिकारको समग्र परिस्थिति र प्रगतिको चाहिँ विवरण दिने एउटा चाहिँ साइट छ, डोमेन छ, त्यसलाई कमन कोर डकुमेन्ट भनिन्छ। त्यो चाहिँ नि नेपालको 1994मा अपलोड गरेको देखियो। त्यसपछि त्यसलाई अपडेट गर्ने कामहरू भएको छैन। यति धेरै छलाङ मारिसकेका छ मानवाधिकारको क्षेत्रमा, यति प्रगति हासिल भइसकेका छ, लक्ष्यहरू हासिल भइसकेका छन्। हामी चाहिँ मानवाधिकार उन्मुख भएर धेरै गरिरहेछौँ, गर्न चाहन्छौँ। ती सबै कुरा हुँदाहुँदै पनि अब यो चाहिँ अपडेट चाहिँ ढिलो हुनु चाहिँ ठिक होइन। यसलाई चाहिँ नि सकभर छिट्टो चाहिँ अपडेट हुनुपर्छ भन्ने कुरो चाहिँ म आफ्नो धारणा यहाँ स्पष्ट राख्न चाहन्छु। अब के चाहिँ प्रगति हो त नेपालको भन्ने कुराहरूमा एउटा चाहिँ नि हाम्रो अन्तर्राष्ट्रिय जगतले चाहिँ पनि एक्नोलेज गरेको प्रगति चाहिँ यो जेन्डर इक्वालिटी र वुमेन इम्पावरमेन्टमा पोलिटिकल, सोसल, इकोनोमिक तिनटै पक्षका इम्पावरमेन्टहरूमा यो छोटो समयमा अब गर्न पर्ने कुरा धेरै बाँकी छ, तर पनि यो जुन पिरियड अफ टाइम छ हामीले कमिटमेन्ट गरेपछि चाहिँ गर्दै आएको त्यो समयमा भएका उपलब्धिहरू चाहिँ अब अरू विश्व हामी जस्तै अल्पविकसित मुलुक अथवा विकासशील मुलुकहरूसँग तुलना गर्दाखेरि नेपालले गरेको प्रगतिलाई चाहिँ अलिकति राम्रो स्तरको नै मानिएको छ। त्यस्तै किसिमले अब डिसएडभान्टेज र मार्जिनलाइज कम्युनिटिजहरूलाई ह्युमन राइट्सको मेन स्ट्रिमिङ गर्ने, मेन स्ट्रिममा ल्याउने जुन प्रयासहरू भएको छ र अधिकार सम्पन्न बनाउने आर्थिक रूपमा, सामाजिक रूपमा, त्यस्तै किसिमले चाहिँ राजनैतिक रूपमा उनीहरूलाई चाहिँ अधिकार सुरक्षित गर्ने, अब रिजर्भेसन कोटा जस्ता चाहिँ टेम्पोररी स्पेसल मेजर्स भनिन्छ त्यस्तो समेतलाई उपयोग गरेर ती मेजर्सहरू समेत लिएर विभिन्न मेजर्सहरू अपनाएर चाहिँ जुन भइरहेको छ त्यो पनि चाहिँ सराहनीय नै मानिन्छ। अनि त्यसपछि अब नेपालले चाहिँ आफ्नो गरिबी, विभिन्न चाहिँ साधन स्रोतको अभावको बावजुद पनि साउथ एसियामा नै फर्स्ट नै भनिन्छ, पाइनियर जुन चाहिँ बेसिक सोसल प्रोटेक्सनको कामहरू चाहिँ अगाडि बढिरहेछ र चाहिँ फुलफिल गरिरहेछ। त्यो झन्डै झन्डै 90sबाटै अलिअलि सानो रूपमा सुरु भयो र अहिले चाहिँ कुनै न कुनै रूपमा चाहिँ सामाजिक सुरक्षा पाइरहेका नेपालीहरूको चाहिँ सङ्ख्या चाहिँ 32%, पपुलेसनको 32% चाहिँ पुगिसक्यो र यो बढ्ने बढ्ने क्रममा छ। यो चाहिँ पनि एउटा उपलब्धि नै हो। र यी सबै कुराहरू र यी अरू थप कुराहरू पनि थुप्रै छन्। यिनीहरूको दस्तावेजीकरण, त्यसपछि डोमेस्टिक सेयरिङ र इन्टरनेसनल्ली पनि हामीले चाहिँ सम्बन्धित फोरमहरूमा, सम्बन्धित निकायहरूमा यो चाहिँ टाइमली रूपमा प्रेषण गर्ने र त्यहाँबाट यो जानकारीलाई चाहिँ विश्वव्यापी रूपमै अघि बढाउने चाहिँ त्यो गर्न उपयुक्त हुन्छ। नेपालको मानव अधिकारको परिस्थिति सुध्रिएको त्यो सङ्केत स्वरूप नै विश्व समुदायले नेपाललाई दुई पटकसम्म ह्युमन राइट्स काउन्सिलमा जितायो। 2018देखि 2023सम्म चाहिँ नेपाल मानव अधिकार काउन्सिल यो परिषदमा चाहिँ सदस्यको रूपमा चाहिँ रहेर काम गर्ने मौका पायो। त्यस्तै हिसाबले चाहिँ अब इन्डिभिजुअल एक्सपर्ट्सहरू पनि विभिन्न क्षेत्रहरूमा चाहिँ इन्गेज भइरहनु भएको छ। अब यो नौवटा चाहिँ जुन कोर कन्भेन्सन मैले कुरा गरेँ, ती कन्भेन्सनहरू मध्ये सातवटा त हामी पार्टी छौँ, पक्ष राष्ट्र छौँ। तिनीहरू सबैको चाहिँ ट्रिटी बडिजहरू अथवा कमिटीहरू छन्। ती कमिटीहरूमा चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ त्यो विषयका ज्ञाता भनेर जानिएका चुनिएका व्यक्तिहरूलाई चाहिँ इलेक्सनको माध्यमबाट छानिन्छन् र उनीहरूले चाहिँ सम्बन्धित मुलुकहरूमा मानव अधिकारको चाहिँ परिपालना भयो कि भएन, कुन लेभलमा छ, समग्र परिस्थिति कस्तो छ, त्यसलाई चाहिँ मोनिटरिङ गर्ने काम गर्छन्। र त्यसपछि सारा विचार विमर्श मन्थन हुन्छ, हरेक मुलुकको चाहिँ रिपोर्टहरूमाथि विचार हुन्छ र उनीहरूले दिने चाहिँ कन्क्लुडिङ जुन अब्जर्भेसन हुन्छ।
3-4 मिनटमा सकौँ है दीपक सर।
हजुर हजुर, ठिक छ। अब म अनि त्यस यी सबै कुराहरूलाई चाहिँ अब यसरी अब यो किसिमले चाहिँ अगाडि बढाउनलाई यो ट्रिटी बडिजको मेकानिजम। अनि अर्को मेकानिजम चाहिँ नि, अझै अर्को मेकानिजम के छ भने स्पेसल म्यान्डेट होल्डर्स, स्पेसल ऱ्यापोर्टर्सहरू, अनि त्यसपछि विभिन्न चाहिँ उहरू वर्किङ ग्रुपहरू बनाएको हुन्छ, जसले थिमेटिक र सेक्टोरल एरियाजहरूलाई छानेर सम्बन्धित विषयमा विभिन्न मुलुकमा अथवा विभिन्न क्षेत्रहरूमा मानव अधिकारको समग्र स्थिति कस्तो छ त्यसलाई मूल्याङ्कन गरेर समीक्षा गरेर रिपोर्टहरू तयार गर्छन् र चाहिँ त्यो युनिभर्सल्ली सेयर हुने चाहिँ परिस्थिति हुन्छ। अनि अब यो चाहिँ त्यहाँको व्यवस्था भयो। त्यो व्यवस्थाले चाहिँ जुन दिन्छ हामीलाई चाहिँ फिडब्याक दिन्छ, भएका कुराहरूलाई चाहिँ समीक्षा गर्छ र चाहिँ अरू थप कुराहरू गर्नलाई चाहिँ प्रोत्साहन गर्छ। त्यसमा चाहिँ आफ्नो क्षमताले कति चाहिँ गर्न सकिन्छ, कहाँसम्म हामी पुग्न सक्छौँ भन्ने कुरा युनिभर्सल पिरियडिक रिभ्यूमा फर इक्जाम्पल त्यसमा चाहिँ हामीले कमिट गर्ने गरेका छौँ, यदि चाहिँ हामी लिन्छौँ भनेर त्यसरी चाहिँ जाने गरेका अवस्था छ। अनि त्यसपछि अब यो मानव अधिकारको कुरा गर्दाखेरि यो डोमेस्टिक परिस्थिति चाहिँ नै एउटा अत्यन्त महत्त्वपूर्ण कुरा हो। त्यहाँको कमिटमेन्ट, त्यहाँको वातावरण त्यो हामीले कसरी चाहिँ बनायौँ, मेन स्ट्रिमिङ गर्न सक्यौँ सकेनौँ, ह्युमन राइट्सका मूल्य मान्यतालाई culture of human rights establish गर्न सक्यौँ सकेनौँ, यसको चाहिँ नि प्रचार प्रसार कति भयो, मानव अधिकारको सचेतना कति बढाइयो, ती सबै कुराहरूले चाहिँ प्रभाव पार्छन्। त्यो त आफ्नो ठाउँमा छँदैछ। तर यसको एउटा महत्त्वपूर्ण पाटो चाहिँ के भने अन्तर्राष्ट्रिय परिवेश चाहिँ नि मानव अधिकार रियलाइजेसनको लागि उपयुक्त खालको छ कि छैन भन्नेले पनि त्यति नै महत्त्व राख्छ। अब त्यस कारणले चाहिँ के भने हामीहरूले अब यो डिप्लोमेटिक तवरले चाहिँ नि हेर्नु पर्दाखेरि इन्टरनेसनल रुल अफ ल चाहिँ इस्टाब्लिस भइरहोस्, त्यसमा खलबलिने कुनै चाहिँ अवस्था नआओस्। विभिन्न चाहिँ कारणले गर्दाखेरि खलबलिएको अवस्था चाहिँ हामीले देखिरहेछौँ। अब आर्थिक कारण हुनसक्छ अथवा कुनै सामरिक कारण हुनसक्छ अथवा युद्धका कारणले हुनसक्छ, अरू विभिन्न किसिमले चाहिँ टेन्सनहरू, गरिबी हुनसक्छ। यस्ता विभिन्न विसङ्गति विकृतिहरूले चाहिँ त्यो ल्याउन सक्छन्। त्यो चाहिँ नबिग्रियोस् र शक्ति राष्ट्रहरूले पनि यी कुराहरूलाई चाहिँ राम्रोसँग रियलाइज गर्नुन् र चाहिँ युएन जस्ता संस्थाहरूलाई यो रुल अफ ल कायम गर्नलाई चाहिँ सहयोग पुर्याउन् भन्ने कुराहरूमा चाहिँ विशेष ध्यान दिनुपर्छ। अनि त्यसपछि अब हामी जस्तो मुलुकलाई चाहिँ नि आफैमा हामी रिसोर्सफुल छैनौँ, हामीसँग कन्स्ट्रेन्टहरू छन्, कमीहरू छन्, त्यसलाई चाहिँ नि बाहिरबाट प्राप्त हुने रिसोर्सहरूबाट चाहिँ फुलफिल गर्नुपर्छ। त्यस कारणले हामीले सधैँ त्यो वकालत गर्ने गरेका के छौँ भनेदेखि एउटा यो इन्लार्ज र स्ट्रेङ्थन चाहिँ नि पार्टनरसिप चाहिँ डेभलप गर्नु पर्यो इन्टरनेसनल कम्युनिटीसँग र त्यसबाट चाहिँ नि हामीले सहयोगहरू सम्भव भएसम्म धेरै प्राप्त गर्नु पर्यो भन्ने कुराहरू छ। अनि त्यसपछि अब बिजनेस एन्ड ह्युमन राइट्सको कुराहरू अहिले उहाँले धेरै उठाउनु भयो।
अब कन्क्लुड गर्तिर लाग्ने सर।
हजुर हजुर, म सहमत। हजुर, म कन्क्लुड गर्छु अब। त्यसमा अब त्यही त्यतातिर जाँदैछु सर। अनि अब त्यसमा चाहिँ के भने यो protect, respect and remedy, protect, respect and रेमेडीको जुन जुन सिद्धान्त छ, गाइडिङ प्रिन्सिपल्स, यसलाई चाहिँ बिजनेस कम्युनिटीले पनि कसरी परिपालना गर्ने र चाहिँ पोटेन्सियल ह्युमन राइट्स एब्युजहरू अथवा एक्सप्लोइटेसनहरू त्यो क्षेत्रबाट पनि हुन नदिने वातावरण कसरी बनाउने, त्यसको लागि चाहिँ नि प्याक्टहरू अब नेपालले पनि यस विषयमा केही न केही एक्सन प्लान लिएर अगाडि बढ्ने चाहिँ प्रण गरिसकेका छ। यो एउटा नयाँ विषय छ तर अत्यन्त महत्त्वपूर्ण विषय छ। अब सरकारलाई मात्र हेरेर हुँदैन, बिजनेस कम्युनिटीलाई पनि मानव अधिकारसँग आबद्ध गरेर उनीहरूको पनि प्रतिबद्धता लिनु पर्यो भन्ने विषय त्यो पनि महत्त्वपूर्ण छ। अब अर्को पक्ष चाहिँ हाम्रो के भने विकास हुनु पर्यो र आर्थिक समृद्धि चाहिँ नि हुनु पर्यो। यसको लागि चाहिँ जुन इन्टरनेसनल पार्टनरसिपको कुराहरू छन् र त्यसको लागि पनि समग्र अन्तर्राष्ट्रिय वातावरण चाहिँ बन्नु पर्यो र चाहिँ युएनले जुन अहिले लिएका चाहिँ विशाल क्याम्पेनहरू छन्, एसडिजी एचिभमेन्ट भन्ने नै एउटा अत्यन्तै मोमेन्टस चाहिँ एउटा प्रयास छ। अब यस्ता यस्ता कुराहरूलाई चाहिँ फुलफिल हुनलाई अन्तर्राष्ट्रिय परिवेश कसरी बनाउने र त्यसबाट जुन डिजर्भ गर्ने हो हामी जस्ता मुलुकहरूले त्यसको म्याक्सिमम् सेयर चाहिँ कसरी लिने भन्ने विषय पनि त्यो महत्त्वपूर्ण हुन्छ। यतातिर पनि चाहिँ हाम्रो ध्यान जान जरुरी छ। अब नेपालको मानवाधिकारको क्षेत्र एकदमै ऊर्जाशील छ, यो बृहत हुँदै गइरहेछ, तर यसमा चाहिँ कठिनाइहरू पनि आएको छ, चुनौतीहरू पनि आएको छ। चुनौती आएको कारण चाहिँ के भने एकातिर हाम्रो रिसोर्स कन्स्ट्रेन्ट हो, स्रोत साधनहरू चाहिँ नि मानवाधिकार फुलफिलमेन्टको लागि, सबैको लागि मानवाधिकार भन्ने जुन जुन नारा पुरा गर्नलाई अधिक मात्रामा चाहिँ हामीलाई स्रोत साधन चाहिन्छ, त्यसको कमी एकातिर छँदैछ। अर्कोतिर चाहिँ नि यो good governance, control of corruption अनि त्यसपछि ट्रान्सपेरेन्सी, एकाउन्टेबिलिटीलाई प्रमोट गर्न चाहिँ हामीले कति सक्यौँ, कुन लेभलमा पुर्यायौँ, त्यसले पनि मानवाधिकार सबैको लागि चाहिँ नि रियलाइजेसन हुने वातावरण बन्यो कि बनेन र कति बन्यो भन्ने कुरा चाहिँ इङ्गित गर्छ। त्यसो भएर चाहिँ नि यो दिशामा सम्बन्धित सबैले चाहिँ आफआफ्नो ठाउँबाट कर्तव्य पालना गर्ने र केही भएका कमी कमजोरीहरूलाई चाहिँ सकारात्मक रूपमा कन्स्ट्रक्टिभ तरिकाले चाहिँ त्यसलाई अघि बढाउने, त्यसलाई नेगेटिभ दृष्टिकोण मात्रै राखेर त्यसको फेरि सुधार हुने अवस्था हुँदैन। यो चाहिँ यो पक्ष पनि छ। अलिकति एउटा माइन्डसेट पनि के हुन्छ भने समस्यालाई, चुनौतीलाई त्यसको सकारात्मक पक्ष पनि छ भनेर पनि हेर्नु।
तर हजुरलाई मैले अब यस यहाँनिरबाट अब मैले रोक्न चाहेँ, अलिकति फ्लोर खोलेर अलिकति केही छ भने कन्क्लुडिङ रिमार्कमा अहिले भनौँला।
हजुर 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 हुन्छ हुन्छ। अब यसो छ, ठिक छ। अब सर ओभर टु you. अब अरू केही प्रश्न जिज्ञासा छ भने त्यसमा
आयो भने अनि गरौँ। सबभन्दा पहिले त ल दिपक सरलाई असाध्यै ब्रोडर क्यानभासमा असाध्यै राम्रोसँग चाहिँ नि यो मानव अधिकारको राखिदिनु भयो।
फेरि सहभागी
खास गरेर यहाँले मानव अधिकार भनेको
एउटा विषय चाहिँ मलाई एउटा पर्मिसन दिनुहोस्, मैले यो ट्रान्जिसन जस्टिसको बारेमा चाहिँ नि सानो एकदम
हजुर यसो अलि पछिल्लो चोटिमा हजुरले फ्लोर लिँदा भनौँ न है सर, यो याद
हजुर हजुर, यसलाई चाहिँ म छोटकरीमा राख्छु।
हवस् हवस्।
नेपाल यो ट्रान्जिसन जस्टिसलाई चाहिँ नि हामीले कसरी बुझ्नु पर्यो भने यो चाहिँ नि पोलिटिकल्ली पनि सोल्भ गर्न सकिँदैन मात्रै त्यो मात्रै पक्षबाट, र लिगल्ली पनि त्यो मात्रै पक्ष लिएर यो सोल्भ गर्न सकिँदैन भनेर एउटा हाइब्रिड सिस्टम हो, विश्वले इभल्भ गर्दै आइरहेको एउटा सिस्टम हो, त्यो एउटा हो।
ए
नेपालले पनि चाहिँ नि अब यसमा फुल कमिटमेन्ट देखाएको छ, कम्प्रिहेन्सिभ पिस एग्रिमेन्टदेखि लिएर त्यहाँबाट इन्टरिम कन्स्टिट्युसनदेखि लिएर सबै कुराहरूमा चाहिँ हाम्रो फुल कमिटमेन्ट छ। त्यो कमिटमेन्ट के त भन्दा नेपाली जनता मात्रै होइन, अन्तर्राष्ट्रिय रूपमा पनि, किनभने जब मानव अधिकारको गम्भीर उल्लङ्घनका प्रश्नहरू आउँछन्, मानव अधिकार र चाहिँ नि ह्युमेनिटेरियन ल चाहिँ र अनि त्यसपछि के अरे यो मानव जुन ग्रेभ भायोलेसन अफ ह्युमन राइट्सका कुनै कुराहरू आउँछन्, ह्युमेनिटेरियन लका कुराहरू आउँछन्, त्यस्तो अवस्थामा चाहिँ अन्तर्राष्ट्रिय ध्यान पनि त्यसमा आकर्षित हुने हुनाले हाम्रो कमिटमेन्टले चाहिँ त्यहाँसम्म पुग्छ। भनेपछि अन्तर्राष्ट्रिय जगतलाई पनि हामीले खुसी पार्नुपर्छ। यो कुराहरूलाई चाहिँ नि ध्यान दिएर अहिले जुन भइरहेका दुईटा चाहिँ कमिसनहरू छन्, इन्फोर्स डिसअपियरेन्ससँग सम्बन्धित कमिसन र टिआरसी चाहिँ कमिसन, यो दुवैलाई चाहिँ अघि बढाएर यो मामिलालाई लजिकल कन्क्लुजनमा अर्लिएस्ट टाइममा पुर्याउनुपर्छ। किनभने हामी इन्टायर पिस प्रोसेसको अभिन्न अङ्गको रूपमा लगेको यो ट्रान्जिसनल जस्टिसको चाहिँ कुरालाई चाहिँ त्यो पछाडि छोड्दाखेरि चाहिँ पिस प्रोसेस नै के हो भन्ने पनि एउटा प्रश्नहरू उठ्न सक्छन्। त्यसले कम्प्लिट कसरी भयो त भन्ने प्रश्नहरू पनि उठ्न सक्छन्। अनि त्यसपछि अब यो पोलिटिकल्ली पनि यो चाहिँ जब सवाल जुन छ यसलाई जति छिटो कन्क्लुजनमा पुर्यायो त्यति राम्रो। पर्फेक्ट मोडल अहिलेसम्म काहीँ पनि छैन। आफ्नो समय सन्दर्भ परिस्थिति सबै बुझेर चाहिँ एड्याप्ट गर्दै जाने हो होइन मुलुकको लागि।
हस् सर, ल अब फेरि साथीहरू यो बिस्तारै छोड्दै जान थाल्नुहुन्छ, त्यही भएर अलिकति कन्क्लुड गरेर छोड्न थाल्नुहुन्छ क्या, निक्ली लिभ गर्नुहुन्छ, मिटिङ धेरै लामो भयो भने त्यही भएर कन्क्लुड गर्नुपर्ने आवश्यकता भयो।
हस् हस्।
सरको अत्यन्त राम्रो प्रस्तुति, साँच्चै भन्ने हो भने फुल टाइम चाहिँ नि सरलाई दिएर अर्को छुट्टै एउटा सेसन पनि गर्नुपर्ने रहेछ दुईजनालाई। बेदजीको पनि त्यस्तै थियो, दुईवटा बेग्ला बेग्लै गरे पनि, तर जस राम्रो आज समग्रमा आयो। मुख्यतः यहाँले चाहिँ नि भन्नुभएको एकदम हाइलाइट मलाई के लाग्यो भने अब यो मानव अधिकार चाहिँ हाम्रो सफ्ट पावर हामीले सोकेस गर्नुपर्छ, गरेको एचिभमेन्टहरू पनि धेरै चिजहरू चाहिँ नि प्रोग्रेसिभली अरूको भन्दा चाहिँ धेरै छोटो पिरियडमा हामीले धेरैहरू गरेका छौँ। संविधानमा राइटहरू राख्नेदेखि लिएर इन्क्लुजनको विषयमा, मार्जिनलाइज कम्युनिटीको बारेमा, अब जेन्डरको बारेमा होइन, अरू जति पनि हामीले गरेका विषयहरू छ त्यसलाई चाहिँ हाइलाइट पनि गर्नुपर्छ र अन्तर्राष्ट्रिय परिस्थितिमा हामीले गरेको कमिटमेन्टहरू अनुसार चाहिँ काम पनि गर्नुपर्छ। सबैको रेस्पोन्सिबिलिटी हो र यसलाई पार्टनरसिपमा लैजानुपर्छ भन्ने मेसेज पनि राम्रोसँग दिनुभयो। डिप्लोमेटिकली एकदमै राम्रो प्रस्तुति गर्नुभएको मलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब हाम्रो समय धेरै छैन, एकचोटि म फ्लोर खोल्छु। यहाँ कसैलाई पिन पोइन्टै गरेर भन्ने चलन थियो, यहाँ कसलाई भनौँ, अब दिपेन्द्र सर हुनुहुन्छ, उहाँले अघि मैले उहाँलाई नि एक मिनट फ्लोर पहिला उहाँलाई दिएँ, त्यसपछि अनि अरू कसैले बोल्नुहुन्छ भने अरू कसैलाई। हजुरको त्यो अन गर्नुपर्छ, अनम्युट गर्नुपर्छ सर। भयो आयो।
अब मेरो त खास त्यति धेरै कमेन्ट त छैन। मेरो लागि चाहिँ यो क्षेत्र नयाँ पनि हो। दुवैजनाले चाहिँ बोल्नु भएको सुने, कति रमाइलो लाग्यो। दिपकजीले बोल्दाखेरि एकदम पोजिटिभिटी धेरै आयो कि त्यो इन्टरनेसनल्ली अब दुईचोटि त चाहिँ नि निर्वाचित पनि भइयो भन्नुभयो। अब जेन्डर इक्वालिटी र इम्पावरमेन्ट अफ वुमेनमा चाहिँ नि भएको चाहिँ प्रशंसनीय काम इन्टरनेसनल्ली चाहिँ नि रिकगनाइज गरेका कुराहरू पनि भन्नुभयो। हुन त त्यसका कथा व्यथा फेरि नेपालभित्र तथ्याङ्कमा त छ, भित्रपट्टिको हेऱ्यो भने अर्कै छ, समानुपातिक भन्यो भने अर्कोतिर समावेशी अर्कै तालको छ। यो चाहिँ पम्प लगाएर चाहिँ कपाल उचाल्नेहरूलाई समानुपातिक भएको छन्, होइन र? अनि त्यो भन्नुको तात्पर्य के भने तथ्याङ्क र त तथ्यहरूमा र व्यावहारिकतामा फरक एकातिर देखिन्छ। उहाँले दीपकजीले भनेबाट चाहिँ कति राम्रो भएछ नेपालको अन्तर्राष्ट्रिय स्तरमा चाहिँ चिनारी हुँदाखेरि भन्ने सुनेको। अब माथि चाहिँ नि त्योभन्दा अगाडि वेदजीले भन्दाखेरि चाहिँ नि हाम्रो ह्युमन राइट्सको सिचुएसन चाहिँ उहाँले कन्क्लुड गर्दाखेरि नेपालमा नट स्याटिस्फ्याक्टरी भनेर बोल्ड लेटरमै भनिहाल्नुभयो। भने नट स्याटिस्फ्याक्टरी हुँदाखेरि त चाहिँ अन्तर्राष्ट्रिय जगतमा यसरी चाहिँ देशकोलाई चिनाउन पाइँदो रहेछ भने स्याटिस्फ्याक्टरी नै भइदिए त कति राम्रो हुन्थ्यो होला, होइन? अब एकदम राम्रोसँग वेदजीले भनिदिनु भएको थियो भने it is mostly used word तर लेस रियलाइज भनेर चाहिँ सुरुवातै गर्नुभएको थियो नि, एकदमै मलाई राम्रो लाग्यो कि। अब त्यो भन्दा भन्दै एउटा कुरा नि दुवैजना मध्ये कसैले भनिदियो हुन्छ, अघि फन्डामेन्टल प्रिन्सिपल्सहरू चाहिँ कन्स्टिट्युसनमा रहेको छ, त्यसमा ह्युमन राइट्सका कुराहरू छ पनि भन्नुभएको छ। तर एकातिर हामीले के देख्छौँ भने ह्युमन राइट्स देशभित्रको कुरा गरे है, ह्युमन राइट्स भायोलेसन भयो भने त्यसलाई चाहिँ लिगल्ली चाहिँ एड्रेस गर्ने कुरामा हामी धेरै पछाडि छौँ भन्ने कुरा जनताले महसुस गरिरहेको छ यहाँ। र कानुनले पनि सबै चिजलाई चाहिँ समेटेको छैन भन्ने चाहिँ नि जनभावना हुन्छ। त्यस कारणले यदि त्यो थियो भने त वेदजी त्यत्रो वर्ष त्यहाँ बस्नुभयो एनएचआरसीमा, एनएचआरसीले त्यत्रो विधि औँलाएका रिपोर्टहरू पनि जुन चाहिँ जनताका चासोका विषय धेरै थिए ती धेरै लागू भएनन् भन्ने कुरा त वेदजीले मान्नुहुन्छ पनि होला। त्यो भन्दाखेरि त के भने लिगल्ली ब्याकअप नपुगेको हो कि प्र्याक्टिकल्ली त्यसलाई इग्नोर गरिएको हो, र यदि इग्नोर गरिन्छ भने फन्डामेन्टल प्रिन्सिपल, कन्स्टिट्युसनल फन्डामेन्टल प्रिन्सिपलको त के मतलबै भएन।
मान्छु।
अनि अब जस्तो भने म पनि एउटा सानो उदाहरण दिन्छु। कोही व्यक्तिलाई जबरजस्ती चाहिँ नि मुद्दा सुद्धा लगाएर जेलमा हालियो, उसले जेलबाट मानौँ 6 महिना 8 महिना 10 महिना कैद भयो अथवा वर्षौँ पनि भयो होला, अनि त्यो मुद्दा जित्यो त्यो व्यक्तिले मानौँ न अदालतबाट न्याय पायो, अब त्यसको कम्पेन्सेसनको अवस्था कहाँ होला त? अनाहकमा जेल बसेर जुन उसको चाहिँ लस भयो, डिग्निटी, अघि हामी डिग्निटीको कुराहरू गऱ्यौँ, इज्जतका कुरा गऱ्यौँ, सबै हरायो नि त। अनि अपर्च्युनिटी पनि गयो, उसका क्रिम अफ लाइफ पनि जाला, त्यसको कम्पेन्सेसन त कतै पनि आउँदो रहेछ, आएन भने त्यो चाहिँ ह्युमन राइटको परिभाषा नपर्ने होला त। भने त्यस्ता त्यस्ता चिजहरू चाहिँ हेरिनुपर्ने हो कि होइन? जस्तो अहिले नै भनौँ न सिम्पल कुरो, ल अहिले तपाईँहरू यहाँ परराष्ट्रका साथीहरू पनि अलिअलि धेरै अनुहार देखेका हुनाले भने अब नन रेजिडेन्ट नेपालीहरूलाई सिटिजनसिप दिने भनेर चाहिँ सिटिजनसिप भटाभट बाँडियो, अनि उनीहरूलाई इकोनोमिक एन्ड सोसल अधिकार चाहिँ नि प्राप्त हुन्छ भोटिङ र चाहिँ नि चुनावमा उठ्ने बाहेक भनेर भनिएको छ। अहिले त्यो एनआरएनको सिटिजनसिप कार्डले नेपालमा केही पनि हुँदैन, यो चाहिँ जग्गा पनि पास हुँदैन, त्यो भिजा पनि चाहिँ नि ग्राटिस भिसा पाउँदैन, एनआरएन कार्डले चाहिँ पाउँछ, सिटिजनसिप कार्डले पाउँदैन। ल अब यसलाई मानवाधिकारको परिभाषाभित्र लग्यो भने अनि कसरी चाहिँ इम्प्लिमेन्टेसन भयो? I'm sorry, म त्यो समय नलिउँ, अब यस्ता धेरै उदाहरण तपाईँ हामीलाई थाहा छ, अवस्था यो हो।
हस् sir, thank you Dipendra sir, thank you for intervention. म उहाँलाई फ्लोर दिन्छु। यहाँ एउटा हामीलाई यो अनलाइन मार्फत क्वेसन आएको छ, त्यो चाहिँ अलिक रिलेभेन्ट लागेर खास गरेर दीपक सरलाई एड्रेस होला जस्तो लाग्छ मलाई। त्यो ट्रान्जिसनल जस्टिसको बारेमा त उहाँले अलिकति भनिसक्नु भएको हुनाले how do you consider the new TJ Act भन्ने भएको छ, what should be the government do in pragmatic way to complete the process, अलिअलि भनिसक्नु उहाँले, त्यसबारे त के थप्नु भयो भन्नु होला। अर्को एउटा चाहिँ नि यो नेपाल ह्युमन राइट्स काउन्सिलमा त जित्यौँ हामीले, काम त गऱ्यौँ, तर के पायौँ त्योबाट दुईचोटि जितेर, के नेपालले के benefit apart from increase visibility हामीले के एक्चुअली गेन गर्यो दुई टर्म जितेर भनेर एकजनाले सोध्नु भएको छ। त्यो दीपक सरले अहिले आफ्नो फ्लोरको पाला भन्नु होला। अझै म अरू कोही चाहिँ नि यहाँ केही प्रश्न, कृष्णहरि सर जानुभएछ, मैले चाहिँ नि पोइन्टेड फलानालाई भने त भनिनँ अहिले आज। कसैलाई छ भने यसो रेज गरौँ अथवा उठेर केही छ भने इन्टरभेन्सन गरौँ, नत्र भने म सरहरूलाई उहाँहरूलाई फेरि 2-2 मिनटको समय दिएर अनि कन्क्लुड गर्नेतिर लाग्छु। क्वेसन दुइटा आएको छ, त्यो अघि भने सायद उहाँको प्रस्तुतिबाट सबैजनालाई सन्तुष्टि भएर टाइम पनि धेरै भएको हुनाले सायद अब धेरै क्वेसनहरू इन्टरभेन्सन नहोला जस्तो बुझेँ मैले। अब म पहिला सर,
ह्यान्ड राइज होइन, त्यहाँ कसैको अनम्युट नभएको कारणले समस्या भएको भने ह्यान्ड राइज गरिदिउँ अनि हामी यहाँ अनम्युट गरिदिन्छौँ।
ए ह्यान्ड रेज गर्नु, यतापट्टि यसो रेज your hand भन्ने हुन्छ नि एउटा, यसो अथवा त्यहाँ बोले हात उठाउनु भयो भने त्यहाँ आउँछ।
ल, अनम्युट गर्न सकिन्छ, मैले यहाँबाट छोडिदिएँ।
खोलिदिए हुन्छ सबैको अनम्युट।
खोलिदिएँ मैले सब।
अब त्यो सायद छैन नै जस्तो छ, अहिले त्यो देखिएन। तपाईँको केही छ दिलीपजी यसबारेमा बोल्नुपर्ने?
होइन, छैन सर मेरो त।
त्यो पनि अब पहिलो एक एक मिनटमै सकौँ होला, एक एक दुई राजेन्द्र सरले के भन्दै हुनुहुन्छ?
एक
राजेन्द्र सरलाई, राजेन्द्र अधिकारी।
हस्, नमस्कार, म राजेन्द्र अधिकारी, स्टाफ कलेजमा काम गर्छु जावलाखेलमा। अब यो वेद सरलाई सुन्दाखेरि चाहिँ मानवाधिकार बुझ्नुपर्ने विषय धेरै कुराहरू रहेछ, एकदम कम्प्रिहेन्सिभ आइडिया लाग्यो होइन। दीपक सरको साँच्चीकै अघि दिपेन्द्र सरले गर्नुभएको जस्तै देशभित्रको सिनारियो चाहिँ हामी आफै बसेर हेरिरहेको हिसाबले हेर्दा कता कता अलिकति हामी नै धेरै सन्तोषजनक अवस्थामा छैनौँ भन्ने लाग्ने। उता दीपक सरले चाहिँ ओभरअल इन्टरनेसनल कन्टेक्स्टमा हेर्दाखेरि चाहिँ हामी त्यति साह्रै खराबी अवस्थामा चाहिँ छैनौँ भन्ने जुन एक्सप्रेसन आयो, एउटा त्यो पाटो भयो। अहिले मलाई लागेको चाहिँ सायद दीपक सरले अलिकति त्यसलाई जोड दिनुहुन्छ जस्तो लाग्छ। अब यो अहिलेको परिप्रेक्ष्यमा जस्तो नेसनल ह्युमन राइटलाई चाहिँ इन्टरनेसनल कन्टेक्स्टले असर गर्छ भन्ने लाग्छ क्या मलाई होइन। जस्तो हाम्रो किनभने अहिले त ग्लोबल भिलेजको आइडिया हो। मैले सकेँ सर है सर। अनि यसमा चाहिँ जस्तो अहिले पछिल्लो समयमा विभिन्न ठाउँमा भएका चाहिँ मानवाधिकारको हनन अथवा उल्लङ्घन हुने खालका चाहिँ युद्ध लगायतका जुन विषयहरू छन्, त्यसमा चाहिँ नेपालले अब एउटा नन एलाइनमेन्ट मुभमेन्टको हिसाबले चाहिँ कतिपय बेलामा चाहिँ सिभियर ह्युमन राइट भायोलेसन भएको बेलामा पनि आफूलाई एक्सप्रेस गर्न सकिराखेको हुँदैन होइन। अब यो हिसाबले हेर्दाखेरि चाहिँ हाम्रो विभिन्न कन्भेन्सनको पार्टी हुनु तर चाहिँ फेरि यस्ता सिभियर ह्युमन राइटको भायोलेसन भएको ठाउँमा चाहिँ हामी बोल्न नमिल्नु नबोल्नुले चाहिँ यसलाई हामीले कसरी अन्डरस्ट्यान्ड गर्ने? सो यसको इन्टरप्रिटेसन चाहिँ के हुने हो, कस्तो हो भन्न खोजेको मैले चाहिँ।
Thank you Rajendra sir. यो क्वेसन त मैले पहिले पहिले एकचोटि ट्विट पनि गरेको थिएँ। मानवाधिकार काउन्सिलमा बस्ने, म्यानमारमा भएको उल्लङ्घनको बारेमा भोट आउँदाखेरि बाइलेटरल रिलेसन भनेर चुपचाप एब्सटेन्सन गरेर म्यानमारलाई फेभर हुने काम पनि गरेको छौँ हामीले क्या एकचोटि। त्यस कारणले के फाइदा लियौँ, भिजिबिलिटी होला के गर्यो भन्ने कुरो ठिकै हो त्यो। तर बाइलेटरल कन्सिडरेसन पनि छ, कन्सिडर कन्ट्री स्पेसिफिक जाने भन्ने पनि छ। दीपक सरले अब एक दुई मिनटमा उहाँले दिनुहुन्छ अनि त्यसपछि लास्टमा
एउटा कुरो म अलिकति क्लियर हौँ। एउटा यो ह्युमन राइट्स काउन्सिलमा मेम्बरसिप भएर हाम्रो एचिभमेन्ट के भयो भन्ने सँगसँगै अर्को एउटा प्रश्न थियो, इम्पोर्टेन्ट नै थियो, मैले त्यो चाहिँ एकपल्ट फेरि ब्रिफ गर्नुहुन्थ्यो कि सानो सानो थियो, के थियो पार्ट?
ए त्यो होइन, टिजेको तपाईँले भनिसक्नु भएको ट्रान्जिसनल जस्टिस भन्नु परेन। पर यो उहाँले राजेन्द्र सरले भन्नुभएको र
अब सम्झेँ। अब म चाहिँ नि सिस्टमेटिकली आउँछु। पहिला हाम्रो दिपेन सरले जुन भन्नुभयो रिमेडिजहरू एभाइलेबल छैन यहाँ चाहिँ के भने ह्युमन राइट्स भायोलेसन हुने चाहिँ नि धेरै अवस्थाहरू आउँछन्, कहीँ व्यक्तिबाट हुन्छन्, संस्थाबाट हुन्छन् अथवा विभिन्न तरिकाबाट चाहिँ हुन्छन्। त्यसपछि रिमेडिज खोज्नलाई चाहिँ कहाँ जाने के गर्ने भन्ने कुराहरू त्यो चाहिँ यो समाजले बिस्तारै आफैले इनोभेट गरेर बसाल्दै जानुपर्छ। मानव अधिकारमा प्रोग्रेसिभ डेभलपमेन्ट हुन्छ तर लिप फरवार्ड चाहिँ हुँदैन, गाह्रो रहेछ भन्ने कुराहरू चाहिँ हामीले लेसन लर्न पनि गर्दै यसलाई सुधारोन्मुख बाटोमा जानुपर्छ। अब यो पनि भएन त्यो पनि भएन त्यसपछि जा भनेर सबै फाल्न चाहिँ हुँदैन भन्ने कुरा मेरो चाहिँ निवेदन, नम्र निवेदन त्यो हो। अनि अब टिजे प्रोसेसको अहिलेको चाहिँ जुन एमेन्डमेन्ट छ, अब यो पर्फेक्ट भन्ने कुरो त नि यो साइन्समा चाहिँ अब्जेक्टिभली डिफाइन हुने एरियामा बाहेक अरू सब्जेक्टिभ एरियाजहरू जति पनि सोसल साइन्स पोलिटिकल साइन्समा सबै पर्फेक्ट कहिले पनि हुँदैन, तर हुनेसम्म म्याक्सिमाइज गर्ने हो। अब दुईवटा पक्ष चाहिँ अत्यन्त महत्त्वपूर्ण पक्ष जुन भनी पनि गरेका छौँ हामीले। एउटा के भने त्यो भिक्टिम्सहरू जति पनि छन् उनीहरूले पूर्ण रूपमा न्याय पाउनु पर्यो, भिक्टिम सेन्ट्रिक हुनु पर्यो। यो जति पनि अब कारबाहीहरू हुन्छ त्यसलाई चाहिँ नि पछि पार्नु भएन। अब विभिन्न मुलुकहरूमा विभिन्न मोडलहरू भएको छन्, जस्तो कि पेरुमा चाहिँ अरू केही गर्न नसके पनि भायोलेटरहरूलाई चाहिँ नि कठघरामा ल्याउन नसके पनि उनीहरूले के चाहिँ गर्न सके भने एडिक्वेटली तिनीहरूलाई चाहिँ नि रिप्यारेसन कम्पेन्सेसन चाहिँ दिए र फुल पेन्सन दिएर आनन्दसँग जिन्दगी बिताउने बाटो चाहिँ एउटा बनाइदिए। त्यस्तै खालको छ विभिन्न मोडलहरू चाहिँ एप्लाई भएको छ। साउथ अफ्रिकामा आफ्नै मोडल छ। नेपालले पनि आफ्नै किसिमको मोडल हुनुपर्छ जुन चाहिँ अन्तर्राष्ट्रिय ऐन कानुनको खिलाफमा चाहिँ जान भएन, त्यसको अधीनभित्रै रहेर आफ्नो चाहिँ समस्या समाधान गर्नलाई यो समाजमा भएका चाहिँ जे जति अप्ठ्यारा कुराहरू थिए तिनीहरूलाई फुकाउन र रिकन्सिलिएसनको परिस्थिति ल्याउनलाई र लास्टिङ पिसको अवस्थामा पुर्याउनलाई चाहिँ के गर्नुपर्छ भन्ने कुराहरू चाहिँ हामीले हेरेर त्यसरी चाहिँ जानु पर्यो। र अर्को एउटा इम्पोर्टेन्ट पक्ष चाहिँ के भने जुन ह्युमन राइट्स र ह्युमेनिटेरियन ल अनि क्राइम अगेन्स्ट ह्युमेनिटी भनेर जुन भनिन्छ, गम्भीर चाहिँ अन्तर्राष्ट्रिय ध्यान आकर्षण हुने चाहिँ विषयहरू छन्। त्यस्तो भायोलेसन कसैले गरेको छ भने चाहे त्यो पोलिटिकल पार्टीको चाहिँ शीर्षस्थ नेता होस्, धेरै शक्तिशाली व्यक्ति होस्, जोसुकै होस्, उसलाई चाहिँ कठघरामा ल्याउनै पर्छ। त्यो चाहिँ त्यसको अब पोलिटिकल रिजन हुनसक्छ, अरू सोसल रिजन हुनसक्छ, त्यसबाट अथवा चाहिँ कहीँ चाहिँ एउटा कोरोबोरेसनमा परेको हुनसक्छ, रोल कम हुनसक्छ, तर जसले त्यो भायोलेसन गरेको छ ग्रेभ तरिकाले गम्भीर रूपमा, त्यसलाई इम्प्युनिटी हुनुहुन्न भन्ने कुराहरू चाहिँ त्यो चाहिँ महत्त्वपूर्ण कुरा छ। त्यसलाई चाहिँ कार्यान्वयन पक्ष प्राग्मेटिक भएर चाहिँ हामी जानुपर्छ। एकातिर त्यो भयो, अर्कोतिर चाहिँ नि अब यो नेसनल ह्युमन राइट्स सिचुएसनलाई चाहिँ नि भित्रबाट हेर्दाखेरि त्यही परिवेशभित्र हुँदाखेरि अब यहाँ चाहिँ नि धेरै कुराहरू छन्, विकृति विसङ्गतिहरू आछन्, त्यो चाहिँ नि राजनीतिक रूपमा पनि आएको छ, सोसल रूपमा पनि आएको छ, आर्थिक जगतमा पनि आएको छ, नआएको होइन। त्यसले गर्दाखेरि चाहिँ नि समाजको विकासको कुराहरू, आर्थिक प्रगतिको कुराहरू कुण्ठित भएका छन्। त्यसले गर्दा मान्छेमा फ्रस्ट्रेसन छ, सारा कुरो छ। त्यसपछि यो मात्रै होइन, अन्तर्राष्ट्रिय परिवेश, कोभिड-19, त्यसपछि भएका चाहिँ नि अन्तर्राष्ट्रिय परिघटनाहरू, यी सबैले चाहिँ नि नेगेटिभ तरिकाले कन्ट्रिब्युसन गरे भएर र जसले यसले जुन इकोनोमी चाहिँ नि जुन समाज कोपअप गर्ने क्षमता कम छ त्यहाँ चाहिँ इम्प्याक्ट अलिक बढी परेको छ। नेपाल जस्तो मुलुकमा अलिकति बढी पर्यो, हाम्रो फेरि परिवेश पनि अर्कै छ, भूपरिवेष्टित भयौँ। त्यसपछि अब कस्ट अफ ट्रेडमा हाम्रो हाई छ, इन्भेस्टमेन्ट चाहिँ कल गर्न सक्ने उ छैन, इन्फ्रास्ट्रक्चर कमी छ, धेरै समस्याहरू त्यो हुँदा हुँदै पनि अब हामी जस्तै मुलुकहरू, अरू मुलुकहरू, विकासशील मुलुकहरू भनौँ, अल्पविकसित भन्दा पनि
अर्को एक मिनटमा सकौँ ल।
हजुर, ती मुलुकहरूको तुलनामा हामीले गरेका कमिटमेन्ट र कमिटमेन्ट अनुसार अहिलेसम्म भएका प्रगतिहरू अरूको भन्दा चाहिँ नि के अगाडि नै छन् कतिपय मुलुकहरूको सबैसँग तुलना गर्दाखेरि होइन। अब विकसित मुलुकहरूको अर्कै स्वरूप होला, अब ह्युमन राइट्स रियलाइजेसनको चाहिँ लेभल अर्कै होला, तर पनि कम्प्यारेबल मुलुकहरूमा चाहिँ हामी अगाडि नै छौँ। त्यो कुरा चाहिँ मान्नु पर्यो। के हुन्छ भने विश्व मानचित्रमा हेर्नु पर्यो नि त हामीलाई, आफ्नो देशभित्र मात्रै परेर थिचिएको अवस्थामा त हामी अलिक जता पनि कमजोरी देख्छौँ, त्यो अर्कै हो। अनि त्यसपछि अब यो नन अलाइन मुभमेन्ट चाहिँ नि नेपालको स्ट्रेङ्थ हो कि विकनेस हो भन्ने कुरो चाहिँ नि यो धेरै आर्गुमेन्ट भएको छ। अब हाम्रो समग्र परिवेश हेर्दाखेरि अनि एउटा के भन्छ एउटा म्यान्डेटरी सिचुएसन हेर्दाखेरि अर्को विकल्प हाम्रो छैन। अब अहिले चाहिँ नि मल्टी अलाइनमेन्टका कुराहरू आइरहेछन्। मल्टी अलाइन्ड भनेको पनि त्यो मोडल पनि हाम्रो लागि ठिक होइन। तर के छ भने नन अलाइन्ड मुभमेन्ट भनेको एउटा न्युट्रालिटीमा बस्ने एउटा कुरा हो। पोजिटिभ न्युट्रालिटी भन्छौँ हामी, सकारात्मक रूपमा लिने र चाहिँ नि ती कुराहरूलाई चाहिँ प्रचार प्रसारमा ल्याउने भन्ने कुरा हो। तर के हुन्छ भने अब दुईवटा छ, एउटा आइडियलिस्टिक वर्ल्ड छ, अर्को चाहिँ रियल पोलिटिकवाला चाहिँ वर्ल्ड छ।
सर ल हजुरको
यो दुईटा वर्ल्डलाई चाहिँ हामीले कहिलेकाहीँ यता कता प्राग्मेटिक भएर
अलिक समयको पाबन्दी भयो सर,
अब आएर चाहिँ एडजस्ट गर्नुपर्ने हुन्छ विश्व सम्बन्धमा, बाइल्याटरल रिलेसन पनि महत्त्वपूर्ण हुन्छ। अनि त्यसपछि अब त्यसमा चाहिँ के हुन्छ भने जुनसुकै सिचुएसनमा पनि यदि कुनै पनि मुलुकले ह्युमन राइट्सदेखि लिएर अरू विषयहरूमा ग्रेभ भायोलेसन गरेको छ भने अहिले एउटा चाहिँ राम्रो परम्परा के छ भने यो विकासशील मुलुकहरू चाहिँ नि कता कता युनिफाइड भएर मेजोरिटीको एउटा भोट चाहिँ त्यतापट्टि आउने त्यो परिस्थिति चाहिँ बनाएको छ। त्यसले पनि त एउटा मोरल लेसन त दिन्छ नि त विश्व समुदायलाई। ठिक छ, हस्, हार्दिक धन्यवाद प्रश्नहरूको लागि र सरको मोडरेसनको लागि पनि धेरै धेरै धन्यवाद।
हजुरको अरू लामै सुन्न पाए पनि अझै लामो मिनट हुने रहेछ, तर समय हामीले दुईजना स्पिकर अरू सबै गर्दाखेरि अलिक म्यानेज गर्न सकिएन। अब धेरै धेरै हार्दिक धन्यवाद यहाँको प्रस्तुति, इन्टरभेन्सन, जवाब, प्रस्तुति के अरे उत्तरको लागि। अब अन्तिममा वेदजीलाई उठेको प्रश्न अथवा आफ्नै रिमार्क्सहरू छ भने।
हजुर, छोटो एक लाइनमा म भने दिपेन सरको कुरामा मेरो छोटो सिधा सेन्टेन्समा चाहिँ आयोगको सिफारिसहरू वास्तवमा 14% कार्यान्वयन भयो, अहिले पनि त्यही अवस्था छ।
एक दुई लाइन।
फुल पूर्ण कार्यान्वयन तर 35-36% आंशिक भएको छ, बाँकी 50% जति 49-50% चाहिँ कार्यान्वयन हुन सकेको छैन। अब एउटा महत्त्वपूर्ण कुरा के छ भने सर, यसमा चाहिँ आयोगको रिपोर्ट राष्ट्रपति कहाँ बुझाइसकेपछि त्यो संसदमा पार्लियामेन्टमा छलफल हुनुपर्ने हो। तर मजाको कुरा के छ भन्दाखेरि आयोग स्थापना भएको 24 वर्ष भयो, एकचोटि पनि एक साल पनि अहिलेसम्म त्यो पार्लियामेन्टमा आयोगको छलफल भएको छैन। यो कुरा मैले मानवाधिकार कानुन न्याय तथा मानवाधिकार समिति भन्ने संसदीय समितिको सभापतिलाई भनेपछि त्यो नियुक्तिको भन्दा अलिकति अगाडि कमिसनरहरूको उहाँलाई चाहिँ त्यो कुरा चाहिँ सुरु गर्नुभएको थियो। कमिटीभित्रसम्म चाहिँ पुग्यो यो कुरा सुशील कुमार श्रेष्ठ सभापति भएको बेला, र संसदमा चाहिँ अहिलेसम्म छलफल हुन सकेको छैन। किन भन्ने प्रश्नमा चाहिँ इम्प्युनिटीको कुरा जुन अघि मैले भने, आयोगले जसलाई जसलाई दोषी ठहर गरेको छ त्यो सम्पूर्ण कारवाही गर्नुपर्ने मान्छे नै सरकारभित्रै छन्, अनि जसले आफैले आफैलाई के कारवाही गर्ने, यो अब हुन नसकेर आयोगले चाहिँ एउटा संवैधानिक अधिकार प्रयोग गरेर अन्तिममा केही नलागेपछि चाहिँ ह्युमन राइट भायोलेटरहरू 20 वर्षको सन् 2000 देखि 2020 सम्मका चाहिँ को को ह्युमन राइट भायोलेटर हुन् भन्ने यति मोटो किताब रिपोर्ट सार्वजनिक गरेछ र त्यसमा को को पीडित थिए, कति क्षतिपूर्ति राहत पाउनुपर्ने भन्ने कुरा गरेछ। आयोगले संवैधानिक अधिकार त्यति हो, त्यो अनुसार गरेछ। बाँकी कार्यान्वयन गर्ने काम चाहिँ सरकारको साइडको भयो, उसले विविध कारणले त्यो पुरा गर्न सकेन। यति भन्दै म सम्पूर्ण महानुभावहरूलाई मेरो तर्फबाट चाहिँ भन्ने यति नै होस्। धन्यवाद यो अवसरको लागि। प्यानललाई पनि विशेष धन्यवाद दिन चाहन्छु र नमस्कार।
ल, धन्यवाद वेदजी, फेरि पनि यहाँको अमूल्य समय, अमूल्य प्रस्तुति र चाहिँ नि महत्त्वपूर्ण सुझावहरू सहितको चाहिँ नि गहिराईसहित हामी यहाँ प्रस्तुति भयो, त्यसको लागि धेरै धन्यवाद दिन चाहन्छु दीपकजी, वेदजी, दुवैजनालाई।
हुन्छ। हस्, धन्यवाद।
आज हाम्रो यो टक प्रोग्राम चाहिँ युट्युबमा पनि अपलोड हुनेछ। धेरैजना आज जोडिनु पनि भएको थियो, अलिकति समय हामीले व्यवस्थापन गर्न सकेन भने सबैजना बिस्तारै छोड्दै जानुभएको छ।
टाइम लिमिट चाहिँ गर्नुपर्ने छ। सुझाव एउटा अर्को पालि 1 घन्टा भने चाहिँ 1 घन्टा कट हुने गरेपछि
एक घन्टा 1.5 घन्टा त हुन्थ्यो हाम्रो, त्यो 7 मिनट मात्रै ढिलो भयो हुन त, 1 घन्टा त हामीले गर्ने 9 बजीसम्म त गर्ने नै गरे हो।
ए हजुर, ए ठिकै छ। ए ए ठिकै
त्यस्तो पनि त भएन, अलि 5 मिनट ढिलो सुरु गरियो हामीले। त्यसो यो आज त व्यवस्थितै भन्नुपर्छ, पनि कहिलेकाहीँ त हामीले अलिक ढिलोसम्म पनि गरेछौँ।
ठिकै छ। हजुर,
अरू कुनै यहाँहरूलाई हार्दिक धन्यवाद दिन अरू उपस्थित सम्पूर्ण महानुभावहरू, दिपेन्द्र सर, कृष्ण सर जानु, राजेन्द्र सर, अरू लगायत जो पनि उपस्थित हुनुहुन्छ सबैलाई धन्यवाद दिन दिन्छु।
सबैलाई नमस्कार।
र केही एडमिनिस्ट्रेटिभ एनाउन्समेन्ट छ भने मैले दिलीपजीलाई दिएँ, मेरो तर्फबाट कार्यक्रम सम्पन्न भयो, यसको लागि सबैलाई हार्दिक नमस्कार, शुभरात्रि।
शुभरात्रि, नमस्कार। हजुर।
दिलीपजीलाई दिएँ। केही एडमिनिस्ट्रेटिभ एनाउन्समेन्ट छ भने?
होइन, त्यस्तो त केही छैन सर। सबै सरहरूलाई एकदमै धन्यवाद छ। आज वास्तवमा कार्यक्रम
अर्को हप्ता चाहिँ यो उपभोक्ता हित सम्बन्धी अघि वेदजीको प्रस्तुतिमा पनि आएको थियो, उपभोक्ता हित सम्बन्धी कुरालाई लिएर दसैँ पनि आइरहेछ, त्यस्तो कोही चाहिँ नि छ भने सजेसन पाऊँ, त्यस्तो खालको कार्यक्रम गर्नु पर्ला जस्तो लाग्यो मलाई चाहिँ नि।
हजुर सर।
अरू मेरो व्यक्तिगत लाग्यो, तपाईँको के धारणा छ?
हुन्छ, होइन पाइ त्यो हामी खोजौँ सर, खोजेर चाहिँ सकभर चाहिँ यो चाडबाडको मुखमा चाहिँ अलिकति चाहिँ यो उपभोक्ता हितभन्दा चाहिँ भेद हुने ढङ्गबाट चाहिँ जुन मूल्य वृद्धि अथवा सामान लुकाउने यस्तो यस्तो खालको पनि हुन्छ, त्यस कारणले गर्दाखेरि त्यस्तो खालको चाहिँ हामीले पाइयो भने त्यो एउटा प्रयास गरौँ सर, प्रयास गरौँ। र आजको कार्यक्रममा जति पनि उपस्थित भइदिनु भयो र कति अब पछि हामीले यसलाई युट्युबमा पनि लोड गर्छौँ, त्यहाँ पनि धेरै चाहिँ व्यक्तिहरूले यसको चाहिँ पछि पनि सुन्ने गरेको चाहिँ पाइएको छ। त्यस कारणले गर्दाखेरि यो कार्यक्रमलाई प्रभावकारी बनाउन यहाँहरू सबैको साथ सहयोग र चाहिँ योगदान रह्यो भने अवश्य पनि हामीले यहाँहरूको अपेक्षा अनुरूप चाहिँ हामीले यसलाई कार्यक्रमहरूलाई चाहिँ आगामी दिनहरूमा अझ सशक्त र प्रभावकारी बनाउँदै लान सकिन्छ भन्ने कुराहरू अनुरोध गर्दै आजको उपस्थितिको लागि म सम्पूर्ण व्यक्तित्वहरूप्रति हार्दिक नमस्ते, हार्दिक आभार व्यक्त गर्दछु। हार्दिक धन्यवाद। आजको कार्यक्रम अन्त्य गरिदिनु हुन हाम्रो यस जनप्रशासन सङ्घका सभापति मदनमोहन आचार्य सरलाई अनुरोध गर्दछु।
शुभरात्रि। ल, धन्यवाद सबैलाई। यो अन्त्य त मैले गरिसकेको छु, त्यही पनि फेरि पनि ल यो मौकामा सबैसँग भेट गर्ने मौका पाएँ। अलिकति साँझको टाइम, खाने टाइम के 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 हामीले अलि अड्काइदिन्छौँ, तैपनि यहाँहरू धैर्यता साथ बसिदिनुहुन्छ, धेरै हामीलाई प्रेरणा मिल्छ यसबाट। धन्यवाद र विशेष गरेर दीपकजी, वेदजीलाई फेरि पनि धन्यवाद।
हस् हस्, धन्यवाद, नमस्कार, नमस्कार।
नमस्कार, शुभरात्रि।
सबै रोकिरहेछ काम।